गोर्खा राज्यले यो काठमाडौँ उपत्यकामा भएका मल्ल राजाहरूलाई आक्रमण गरेको कुरा अर्थात् चाहिँ पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यका गरेको कुरालाई हामीले हिजो चाहिँ जोडेका थियौँ। अब आज हामी त्यसपछि लगतै हाम्रो राणा शासन भन्ने सुरुवात हुन्छ। अर्थात् चाहिँ राणा शासन भनेर तपाईँलाई टपिकमा इतिहासमा राखेको त छैन, तपाईँलाई ऐतिहासिक जानकारी भनेर राखेको छ। त्यही भएको कारणले गर्दा हामीले जति हिजोतिर पढ्यौँ त्यही कुरा अगाडिकै कुरा सोधिरहेको छ। तपाईँहरूले स्पेसली यो राणाकाल आधुनिक कालका घटनाक्रम भनेर राखेको छैन, पछाडितिरको कुरा ऐतिहासिक जानकारी भनेर चाहिँ इतिहासको बारेमा मात्रै अगाडिकै कुरा सोधिरहेको छ। त्यही भएको कारणले हामीले हिजो र अस्ति पढेको कुराहरू अलि बढी फोकस गर्नुहोला तपाईँहरूले। म आज राणा शासनको बारेमा अर्थात् चाहिँ हिजो हामीले पृथ्वीनारायण शाहले काठमाडौँ उपत्यकाका मल्ल राजाहरूलाई विजेता गरेको कुरा र पृथ्वीनारायण शाह 1931मा मृत्यु भएको कुराहरू पढ्यौँ। त्यसपछि थोरै महत्त्वपूर्ण घटनाक्रम भन्छु। तपाईँले राणा शासन भनेर पढ्ने टपिकमा चाहिँ दिएको त छैन, यो इतिहासमा छुट्टै पढ्ने टपिक अन्तर्गतै राखिदिएको हुन्छ राणा शासन अर्थात् आधुनिक घटनाक्रमहरू भनेर तपाईँलाई अलिकति छुट्टै राखिदिएको हुन्छ। तर आजलाई हामीले राणा शासन बारेमा अर्थात् आधुनिक घटनाक्रमको बारेमा थोरै चाहिँ जानकारी लिइसकेपछि हामी नेपालको बजेट प्रणाली अर्थात् चाहिँ आर्थिक सर्वेक्षणको कुरा गर्छौँ है थोरै। ल, त्यसै गरी हामी अब 1831मा पृथ्वीनारायण शाहको मृत्यु भयो, त्यसपछि थोरै घटनाक्रम भएका छन्, त्योभन्दा बिचका त्यति इम्पोर्टेन्ट चाहिँ छैनन्। अब सिधै एउटा राजनीतिक घटनाक्रम सिधै 1903बाट सुरु हुन्छ हाम्रो कोत पर्व भण्डार फाल्को पर्वको कुराहरू। अर्थात् तपाईँलाई सिधै राणा शासनको सुरुवात भन्ने टाइपको टपिक आयो, अर्थात् तपाईँहरूलाई सिधै राणा शासन सुरुवात नेपालमा कहिले भयो भन्नेदेखिको अप्सनमा तपाईँहरूले 1903देखि नेपालमा राणा शासनको अवस्था भयो के अरे सुरुवात भएको देखिन्छ, जहाँ कोत पर्व भण्डारखाल पर्व हुँदै जङ्गबहादुर जहानिया राणा शासन सुरु भएर 2007 फागुन 7 गतेको प्रजातन्त्रको स्थापना अर्थात् चाहिँ चैत्र 7 गतेको प्रजातन्त्रको स्थापनालाई हामीले आधार मान्नुपर्ने हुन्छ 2007 सालको। अर्थात् चाहिँ 2007 साल फागुन 7 गते 4 सालमा संविधान जारी हुन्छ, राणाकालीन संविधान त्यतिखेरको पद्म शमशेरले जारी गर्छन् र 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्रको स्थापना हुन्छ। यो समयको 104 वर्षको अवधिलाई हामीले राणा शासन भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब राणा शासनको सन्दर्भमा अर्थात् तपाईँले राणा शासनको सन्दर्भमा नेपालको पहिलो हेर्नुहोस् त राणा शासन अर्थात् चाहिँ राणा शासन प्रथम प्रधानमन्त्री अर्थात् तपाईँलाई बुझ्नुपर्ने कुरा कम उमेरमा प्रधानमन्त्री हुने व्यक्ति राणाकालीन प्रधानमन्त्री भन्ने टाइपको क्वेसन आयो भने तपाईँले जङ्गबहादुर राणा। त्योभन्दा पहिले हेरी हाम्रो शासन व्यवस्थालाई अर्थात् चाहिँ प्रजातान्त्रिक आउनुभन्दा पहिले हाम्रो राणा शासनको सुरुवात भएको देखिन्छ। राणा शासनको सुरुवात चाहिँ 1903मा सुरु भएर 2007 सालमा सुरुवात हुन्छ भनेदेखि राणाकालीन सर्वप्रथम चाहिँ राणा शासनको सुरुवात गर्ने अर्थात् चाहिँ राणा शासन चाहिँ कसको पालादेखि सुरुवात भयो भनेदेखि जङ्गबहादुर पाला भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। यो सन् 1903को घटनाक्रममा हामी थोरै चाहिँ यो राणा शासन पढ्नुभन्दा पहिले हाम्रो कोत पर्व र भण्डारखाल पर्व अलिकति तपाईँले पढ्नुपर्ने हुन्छ। कोत पर्व भण्डारखाल पर्व 1903 असोज 1 गते र कार्तिक 12 गते घटेका घटनाहरू हुन्। अर्थात् चाहिँ 1901मा अर्थात् चाहिँ सरी 1903 का असोज 1 गते कोत पर्व घटेको थियो, जस बेला हाम्रो राजा राजेन्द्र थिए। त्यसै गरी 1903मा राजा राजेन्द्र भएको बेलामा हाम्रो राणा शासन घटेको देखिन्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा 1903 असोज 1 गते के भएको थियो? नेपालमा कोत पर्व घटना घटेको थियो। अर्थात् राजा राजेन्द्र थिए। राजा राजेन्द्रको बेला अर्थात् चाहिँ राजा राजेन्द्रका प्रिय पात्र अर्थात् चाहिँ रानी चाहिँ के? राजेन्द्र लक्ष्मी। राजेन्द्र लक्ष्मीकी प्रिय पात्र हाम्रा गगन सिंह थिए। गगन सिंहको अर्थात् चाहिँ हत्या भयो भनेर हामीले त्यहाँबाट सुरुवात गर्छौँ। म तपाईँलाई थोरै यो राणा शासन सुरुभन्दा अगाडि चाहिँ एउटा कोत पर्व र भण्डारखाल पर्वको तपाईँलाई थोरै जानकारी लेखाउँछु ल म। अलिकति इम्पोर्टेन्ट छ यो कोत पर्व र भण्डारखाल पर्व भनेर तपाईँले अलिकति बुझ्नुपर्ने हुन्छ। स्क्रिन सेयर हुन्छ कि हुँदैन पनि, स्क्रिन सेयर भएको छ कि छैन तपाईँले हेर्नु होला है। मैले बोर्ड चाहिँ स्क्रिन सेयर गरेँ। ल, नेपालको इतिहासमा कोत पर्व र भण्डारखाल पर्वको कुरा थोरै चाहिँ तपाईँलाई जानकारी गराउँछु। तपाईँले यो धेरै कुराहरू चाहिँ सोध्ने भन्दा तपाईँलाई इन्फर्मेसन अर्थात् जानकारी सोध्ने गर्छ तपाईँहरूलाई कहिलेकाहीँ कोत पर्व कहिले भएको थियो भन्ने टाइपको। नेपालमा सर कोत पर्वको सुरुवात कहिले भएको थियो? कोत पर्वको सुरुवात हेर्नुहोस् त, कोत पर्वको सुरुवात तपाईँले मिति मात्रै अलिकति इम्पोर्टेन्ट हुन्छ।
विक्रम सम्वत 1903 असोज 1 गते। हेर्नुहोस् त, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा कोत पर्व र भण्डारखाल पर्व असोज 3 है, असोज 3 नै हो। ल, कोत पर्व र भण्डारखाल पर्वको कुराहरू हेर्नुहोस् त। कोत पर्व र भण्डारखाल पर्वको कुरा गर्नुभन्दा पहिले तपाईँलाई थोरै अब 1903 हाम्रो तपाईँ कोत पर्व घटनाको कारण के भयो अर्थात् चाहिँ कोत पर्व कसरी सुरुवात भयो भन्नेदेखि तपाईँलाई क्वेसन आयो भने तपाईँहरूले अलिकति बुझ्नुपर्ने कुरा कोत पर्व हुनुभन्दा अगाडि अलिकति थोरै कुराहरूको सिनारियोको कुराहरूको अवस्था गरेको छ। अर्थात् तपाईँलाई बुझ्नुपर्ने कुरा कोत पर्व पढ्नुभन्दा पहिले अर्थात् तपाईँले कोत पर्व घट्नुभन्दा पहिले भाद्र 31 गते हेर्नुहोस् त असोज भयो, असोज सरी कार्तिक 31 गते, भाद्र 31 गते एउटा रानीका प्रिय पात्र गगन सिंहको हत्या हुन्छ। अर्थात् चाहिँ गगन सिंह, हेर्नुहोस् त, गगन सिंहको हत्या हुन्छ। अर्थात् चाहिँ योभन्दा यो समयमा कोत पर्व हुँदाका बेला अर्थात् चाहिँ कोत पर्व हुँदाका राजा हुन्छन्, राजा राजेन्द्र हुन्छन्। अब हेर्नुहोस् त, रानी हुन्छन् राज्यलक्ष्मी, हेर्नुहोस् त, राज्यलक्ष्मी अर्थात् रानीकी प्रिय पात्र हाम्रा अर्थात् चाहिँ गगन सिंह भन्ने चाहिँ एउटा राजदरबारमा एउटा प्रिय पात्र हुन्छन्। ती प्रिय पात्रको हत्या अर्थात् चाहिँ भाद्र 31 गते प्रिय पात्रको हत्या हुन्छ। अर्थात् त्यो हत्या भइसकेपछि ती गगन सिंहको अर्थात् चाहिँ मृत्यु पत्ता लगाउन अर्थात् चाहिँ प्रिय पात्र गगन सिंह हत्याको पत्ता लगाउन उनले कोतको आयोजना गर्छन् रानीले। अर्थात् चाहिँ गगन सिंह हत्याको किन भयो अर्थात् यसको चाहिँ पत्ता लगाउनु पर्यो भने कोतमा चाहिँ विभिन्न व्यक्तिहरूको आयोजना गर्छन्। अर्थात् चाहिँ त्यही बेला अर्थात् चाहिँ त्यतिखेर तपाईँले बुझ्नुपर्ने उनले हेर्नुहोस् त त्यहाँ खासै राजाकी दुईवटी रानी हुन्छन्। रानी भइसकेपछि कान्छी रानीले रणेन्द्र देव अर्थात् चाहिँ रणेन्द्रलाई राजा गराउन चाहन्छन्। अर्थात् चाहिँ उनीहरूको त्यहाँ चाहिँ अलिकति चाहिँ नजिकका प्रिय पात्र गगन सिंहको कुराहरू अर्थात् चाहिँ प्रिय पात्र त्यतिखेरका राजदरबारिया सदस्य भन्छ। अर्थात् चाहिँ प्रिय पात्रसँग उनीको नजिकको सम्बन्ध भइसकेपछि उनीले अर्थात् चाहिँ गगन सिंहको हत्या किन भयो भनेदेखि तपाईँहरूलाई चाहिँ अलिकति गगन सिंहले अर्थात् चाहिँ राजदरबारमा अलिकति चाहिँ नजिकको सम्बन्ध राखिसकेका अर्थात् चाहिँ त्यो राजा राजेन्द्रले अर्थात् राजेन्द्रको राजदरबारमा इन्ट्री हुने सङ्केत देखिसकेपछि राजदरबार अर्थात् राजदरबारमा यही गगन सिंहको हत्या अर्थात् गगन सिंहको हत्या चलखेल सुरु हुन्छ। गगन सिंहको हत्या भइसकेपछि रानीले अब राजदरबारमा अर्थात् चाहिँ यो कोत पर्वमा सरी कोत पर्व हुनुभन्दा अगाडि गगन सिंहको हत्याको चाहिँ भेला आयोजना गरिसकेपछि गगन सिंहलाई चाहिँ कसले हत्या गर्यो भन्ने कुराहरू चाहिँ छलफल गर्नको लागि कोतको आयोजनामा चाहिँ अर्थात् चाहिँ कोतमा चाहिँ राजदरबार सम्मेलन अर्थात् चाहिँ त्यो पत्ता लगाउने अर्थात् चाहिँ हत्या गगन सिंहको हत्या पत्ता लगाउन आयोजना गर्छन् कोतमा आयोजना। त्यसै बेला 1903 असोज 2 मा त्यही कोतको सन्दर्भमा भएको घटनालाई तपाईँहरूले कोत पर्व अर्थात् चाहिँ कोत पर्व भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ तपाईँहरूको सुरुमा मारिने व्यक्ति अभिमान सिंह बस्नेत हुन् भन्छ। सुरुमा मारिने व्यक्ति अर्थात् चाहिँ मारिने व्यक्ति भन्छ अभिमान सिंह बस्नेत, अभिमान सिंह बस्नेत भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अभिमान सिंह बस्नेतको मृत्यु भएको थियो। अब तपाईँले यो घटनाक्रममा कोत पर्व कहिले भएको थियो अर्थात् चाहिँ कोत पर्वमा सुरुमा मारिने व्यक्ति को थिए अर्थात् चाहिँ कोत पर्वको कारण अर्थात् सर्वप्रथम कारण के थियो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले यति टाइपको इन्फर्मेसन तपाईँले जानकारी लिनुहोला। अर्थात् चाहिँ गगन सिंहको हत्या अर्थात् चाहिँ प्रमुख चाहिँ कोत पर्व हुनको कारण थियो। अर्थात् तपाईँले बुझ्नुपर्ने गगन सिंहको हत्या। त्यतिखेर कोत पर्व हुँदाखेरिका प्रधानमन्त्री को थिए भन्ने टाइपको क्वेसन आयो भने तपाईँहरूले अर्थात् चाहिँ फत्तेजङ चौतारिया थिए। हेर्नुहोस् त, फत्तेजङ यो युनिकोड है, फत्तेजङ चौतारिया भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ है। फत्तेजङ चौतारिया को थिए? फत्तेजङ चौतारिया, फत्तेजङ चौतारिया नेपालका प्रधानमन्त्री थिए त्यतिखेर भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो कोत पर्वको बारेमा धेरै कुराहरू चाहिँ अलिकति स्टोरी भन्न थाल्यो भने तपाईँले अलिकति अहिले चाहिँ टाइम लाग्छ। अलिकति तपाईँलाई अब सूचनामूलक जानकारीमा तपाईँहरूले अर्थात् कोत पर्वको विषय अर्थात् चाहिँ कोत पर्व कसरी सुरुवात भयो भन्ने टाइपको सिम्पल भाषामा तपाईँले बुझ्नु पर्दा 1903 भाद्र 31 गते रानीका प्रियपात्र गगन सिंहको हत्या हुन्छ। त्यो हत्याको पोल खोल्न अर्थात् चाहिँ त्यो हत्या कसले गर्यो भन्ने टाइपको क्वेसन चाहिँ अर्थात् त्यो हत्या पत्ता लगाउन रानी राजेन्द्र लक्ष्मीले कोतको आयोजना गर्छिन्। अर्थात् चाहिँ कोतको आयोजना गरिसकेपछि त्यही कोतमा कोत पर्व कोत भन्ने ठाउँमा अर्थात् भनाभन हुन्छ, अर्थात् चाहिँ त्यहाँ विभिन्न किसिमका चाहिँ विवादहरू सिर्जना हुन्छन् र त्यही ठाउँमा राजदरबार अर्थात् चाहिँ कोत पर्व गगन सिंहको हत्या पत्ता लाग्दैन र त्यहाँ अर्को घटना भइदिन्छ जङ्गबहादुरको इन्ट्री, अर्थात् चाहिँ त्यहाँ ठुलो घटना हुन्छ। अर्थात् चाहिँ त्यहाँ चाहिँ सुरुमा चाहिँ फत्तेजङ चौतारी अभिमान सिंह बस्नेतको मृत्यु हुन्छ। त्यसै गरी त्यहाँ त्यतिखेरका प्रधानमन्त्री फत्तेजङ चौतारिया हुन्छन् र त्यो बेलाको अर्थात् त्यो बेलाको शासनकालदेखि जङ्गबहादुरको इन्ट्री हुन्छ। अब त्यो गगन सिंहको हत्या भनेको पनि कसले गर्यो अर्थात् चाहिँ गगन सिंहको हत्या कसले गर्यो भन्ने टाइपको क्वेसन पनि खुल्दैन। अब त्योको ठाउँमा अब जङ्गबहादुरले अरूलाई प्रयोग गरेर मारे अर्थात् चाहिँ अन्य व्यक्तिलाई प्रयोग गरे भन्ने कुरा पनि इतिहासमा त्यति क्लियर चाहिँ खुल्दैन। अब तपाईँले बुझ्नुपर्ने त्यही गगन सिंहको हत्याको कारण कोत पर्व भएको थियो। कोत पर्व अर्थात् चाहिँ राजेन्द्र लक्ष्मीले आयोजना गरेको थियो कोतको आयोजनामा। यतिखेर चाहिँ जङ्गबहादुरले आफ्नो इन्ट्री गर्ने अर्थात् चाहिँ राजासँगको राजा राजेन्द्रसँगको नजिकको सम्बन्ध र रानी राजेन्द्र लक्ष्मीसँगको अलिकति सम्बन्ध बिग्रिएको कारणले गर्दाखेरि चाहिँ यिनीहरू बिच यस्तो सम्बन्धको कारणले गर्दाखेरि चाहिँ यो कोत पर्व भएको देखिन्छ भनेर तपाईँ चाहिँ सुरुवाती चरणमा यति घटनाक्रम चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरूलाई क्वेसन नै सोध्यो भने पनि अर्थात् कोत पर्व कहिले घटेको थियो, कसको पालामा घटेको थियो, त्यतिखेर चाहिँ मारिने प्रधानमन्त्री अर्थात् चाहिँ त्यतिखेरका सुरुमा मारिने व्यक्ति को थिए, अर्थात् चाहिँ कोत पर्व हुँदाखेरिका प्रधानमन्त्री नेपालमा को थिए भनेर तपाईँलाई क्वेसन चाहिँ सोध्न सक्छ। अरू ब्याकग्राउन्ड धेरै कुरा छ, यो कुराहरू अलिकति तपाईँले अलि बुझिँदैन है। अब कोत पर्वमा कतिजना मारिए कतिजना के गरे भन्ने कुराहरू जस्तै तपाईँले बुझ्नुपर्ने कुरा यो ठ्याक्कै चाहिँ इतिहासकारहरूले अर्थात् चाहिँ 23 जनामा कसैले 23 जनाको कुरा, कसैले 40 जनाको कुरा, अर्थात् कसैले 40 जना बढी भन्दा 40 जनाभन्दा बढीको कुरा भन्ने कुरा त्यो क्लियरली यतिजना भनेर तपाईँलाई क्वेसन चाहिँ सोध्दैन। त्यो भनेको विभिन्न कुराहरूले अर्थात् चाहिँ 23 जनाभन्दा तपाईँ चाहिँ त्यहाँ कति मरेका थिए, यति मरेका थिए भने एकुरेट विवरण त्यो चाहिँ फरक फरकले फरक फरकै सारेको कारणले गर्दाखेरि त्यो स्रोत सन्दर्भको लिएर फरक फरक लेखिने हो। त्यो लिँदाखेरि तपाईँहरूलाई यति नै मरेका हुन् भन्दाखेरि अब तपाईँले कहिले 20 जनाभन्दा बढी भन्ने हुन्छ, खास 23 जना हुन्छ, अर्थात् त्यो यति नै मरेका हुन् भने ठ्याक्कै त्यति चाहिँ साइन्टिफिक जस्तो चाहिँ यति नै काउन्टै भएको देखिँदैन। त्यो स्रोत सामग्री लिँदाखेरि तपाईँले अलिकति चाहिँ त्यसलाई त्यसरी नै बुझ्नुपर्ने हुन्छ। कसैले 40 जनाभन्दा बढी भन्छ, कसैले 4 भण्डारखाल पर्वमा, त्यसरी कोत पर्वमा 23 जनाभन्दा बढी भन्छ। तर यहाँ चाहिँ ठुलो घटना भएको थियो, त्यहीलाई नै हाम्रो के भन्छ कोत पर्व भनेर बुझिन्छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को त्यसपछि यहाँबाट जङ्गबहादुरको के हुन्छ, इन्ट्री हुन्छ, अर्थात् चाहिँ जङ्गबहादुर शासनमा कोत पर्वमा विभिन्न व्यक्तिको हत्या हुन्छ, अर्थात् चाहिँ त्यतिखेर मार्ने प्रधानमन्त्री फतेह चौतारिया लगायत अर्थात् चाहिँ अन्य व्यक्ति पनि के हुन्छन्, मृत्यु हुन्छ भनेर बुझ्न पर्यो। यो कोत पर्व सकिसकेपछि 1903 मा फेरि के हुन्छ, भण्डारखाल पर्व हुन्छ। भण्डारखाल पर्व भन्ने हुन्छ। अब यो भण्डारखाल पर्व कसरी सुरु हुन्छ भने जङ्गबहादुरको इन्ट्री भयो। जङ्गबहादुरले अर्थात् चाहिँ त्यहाँ घटना घटाएर आफ्नो शासन सत्ता आफ्नो हातमा लियो, अर्थात् जङ्गबहादुरले शासन सत्ता आफ्नो हातमा लिइसकेपछि पनि फेरि त्यहाँ के हुन्छ, अब जङ्गबहादुरलाई नै के गर्ने, मारिने अथवा चाहिँ त्यहाँ चाहिँ पोल खुल्छ, अर्थात् जङ्गबहादुरलाई मार्ने षड्यन्त्र हुन्छ। अर्थात् रानीले त्यहाँ अब राणा शासनको सुरुवात जङ्गबहादुर शासनमा आउँछन्, प्रधानमन्त्री जङ्गबहादुर हुन्छन्। अब जङ्गबहादुर भइसकेपछि उनले के गर्छन्, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा त्यहाँ चाहिँ 1903 मा फेरि के हुन्छ, कार्तिक 12 गते हेर्नुहोस् त, 1903 विक्रम सम्वत 1903 कार्तिक 12 गते भण्डारखाल पर्वको के हुन्छ, सुरुवात हुन्छ। अर्थात् चाहिँ भण्डारखाल पर्वको सुरुवात हुनको कारण के हो, राणा शासन अर्थात् चाहिँ जङ्गबहादुरलाई मार्ने षड्यन्त्र रानीले। त्यस्ता कारणले गर्दाखेरि चाहिँ विक्रम सम्वत 1903 कार्तिक 12 गते राणा प्रधानमन्त्री अर्थात् अब जङ्गबहादुरलाई मार्ने षड्यन्त्र हुन्छ। अर्थात् चाहिँ भण्डार भन्ने बगैँचामा अर्थात् चाहिँ जङ्गबहादुरलाई बोलाउने, त्यहाँ पार्टी भोजको आयोजना गर्ने, पार्टी भोजको आयोजना गरिसकेपछि जङ्गबहादुरलाई विष खुवाएर के गर्ने, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा त्यो जङ्गबहादुर राणालाई त्यहाँ चाहिँ विष खुवाएर मार्नुपर्छ भन्ने टाइपको अलिकति चाहिँ कुराहरू चाहिँ त्यहाँ राजदरबारी अर्थात् रानीहरूले बुनिसकेपछि जङ्गबहादुरका प्रिय पात्र भन्छ, अर्थात् चाहिँ त्यतिखेर पण्डित अर्थात् त्यतिखेरका चाहिँ राजदरबार सदस्य भन्छ पुतली मैया अर्थात् चाहिँ पण्डित विजयराज भन्छ, अर्थात् चाहिँ पण्डित विजयराज र पुतली मैयाले त्यहाँ राजदरबारको कुरा जङ्गबहादुरलाई पुर्याउँछन्। अर्थात् जङ्गबहादुरलाई चाहिँ पुर्याइसकेपछि जङ्गबहादुरले मलाई चाहिँ विष मारेर यो भण्डारखाल पर्वमा अर्थात् कार्तिक 12 गते मार्ने योजना छ भन्ने थाहा पाइसकेपछि उनी चाहिँ सशक्त रूपमा प्रस्तुत भएर भण्डारखाल बगैँचामा जान्छन्। अर्थात् चाहिँ उनीहरूले अर्थात् मलाई मार्ने योजना थाहा पाइसक्छन्। अर्थात् चाहिँ पण्डित विजयराजले यो कुरा के गरिदिन्छन्, अर्थात् चाहिँ सुनाइदिन्छन्। अर्थात् योजनाकार चाहिँ योजना रानीको योजना चाहिँ जङ्गबहादुरका राणा के अरे जङ्गबहादुरका पण्डित भन्छ विजयराज। कारण भनेको अर्थात् चाहिँ जङ्गबहादुरको हत्या गर्नलाई त्यो चाहिँ आयोजना गरेको हुन्छ। जङ्गबहादुरको हत्या गर्नलाई चाहिँ आयोजना गरेको हुन्छ। जङ्गबहादुरको हत्या के अरे कारण जङ्गबहादुरको हत्या गर्नको लागि के अरे यो भोजको आयोजना गरिसकेपछि पोल खोल्ने एकजना व्यक्ति हुन्छन् पण्डित विजयराज। हेर्नुहोस् त, पण्डित विजयराज भन्नेले अर्थात् चाहिँ विजयराज, पण्डित विजयराज र पुतली मैया भन्छ त्यतिखेरको राजदरबारिया। पुतली मैया भनेको राजदरबार सदस्य थिइन् भन्छ, तर खास चाहिँ विजयराजले नै उनका पण्डितले अब तिमीलाई चाहिँ त्यहाँ चाहिँ मार्ने योजना गराएका छन्, तिमी नजाऊ भन्ने टाइपको त्यहाँको पोल खोलिदिइसकेपछि अब बिस्तारै अब भण्डारखाल पर्वमा जङ्गबहादुर झन् सशक्त रूपमा अर्थात् रानीले बोलाएको क्षेत्रमा उनीहरूलाई नै हत्या गर्ने तरिकाले आफ्ना सेनाहरू लिएर अर्थात् चाहिँ भाइ बन्धुहरू सबैलाई लिएर उनी चाहिँ भण्डारखाल भन्ने भण्डार बगैँचामा उपस्थित हुन्छन् र कार्तिक 12 गते जङ्गबहादुरलाई चाहिँ त्यहाँ पोल खोलेर अर्थात् चाहिँ उसलाई विष मारेर विष हालेर खानामा मारिने योजनाको पोल खुल्छ। पोल खुलिसकेपछि उनी सशक्त रूपमा प्रस्तुत हुन्छन्। त्यसपछि उनले भण्डारखाल बगैँचामा आफ्नो सेनाहरू लिएर अर्थात् चाहिँ त्यहाँ आफूले चाहिँ जाल बुनेर त्यहाँ ठुलो अर्को घटना घटाइदिन्छन्, जसलाई नै के भनिन्छ, भण्डारखाल पर्व भनेर चाहिँ बुझिन्छ। अब तपाईँले बुझ्नुपर्ने कुरा भण्डारखाल पर्व कहिले भयो भन्ने टाइपको क्वेसन आयो भने 1903 कार्तिक 12 गते भण्डारखाल पर्वको के भएको थियो, सुरुवात भएको थियो, अर्थात् भण्डारखाल पर्व भन्ने चाहिँ नेपालमा घटेको थियो भन्ने। अब त्यतिखेरको पोल खोल्ने व्यक्ति अर्थात् चाहिँ पोल खोल्ने त्यसको जानकारी गराउने व्यक्ति को थिए भन्ने टाइपको क्वेसन आयो भने पण्डित विजयराज भनेर चाहिँ बुझ्नुपर्छ। यो पुतली मैया पनि भन्छ खास चाहिँ त्यतिखेर चाहिँ उनी राजदरबार सदस्य थिइन् रे, खास चाहिँ उनका पण्डित भन्छ विजयराजले यो व्यक्तिको अर्थात् चाहिँ भण्डारखालको पोल खोलिदिए जङ्गबहादुरलाई। त्यसपछि जङ्गबहादुर के भयो, अर्थात् चाहिँ जङ्गबहादुर सशक्त रूपमा चाहिँ प्रस्तुत भयो भनेर चाहिँ त्यहाँ चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ जङ्गबहादुरले त्यहाँ चाहिँ घटना घटिसकेपछि भण्डारखाल पर्वमा सर्वप्रथम मारिने भन्छ, सर्वप्रथम मारिने व्यक्ति भन्छ, अर्थात् चाहिँ सर्वप्रथम भण्डारखाल पर्वमा मारिने व्यक्ति को थिए भन्ने टाइपको क्वेसन आयो भने तपाईँलाई चाहिँ वीरध्वज बस्नेत, वीरध्वज बस्नेत भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ वीरध्वज बस्नेत, अब वीरध्वज बस्नेतलाई रणमेर भन्ने व्यक्तिले मारेका भन्छ। अब यो अलिअलि चाहिँ यो मार्ने अर्थात् चाहिँ यो इतिहासको सन्दर्भमा कतिजना भन्ने कुरामा चाहिँ थोरै चाहिँ डिबेट छ है। कहिले चाहिँ 40 जना, कहिले 23 जना भन्दा बढी, अथवा कसैले 400 जना। अब यो कुराहरू यतिजना भन्नुभन्दा पहिले तपाईँहरूले भण्डारखाल पर्व कहिले भएको थियो भन्ने टाइपको क्वेसन आयो भने 1903 कार्तिक 12 गते। कारण चाहिँ यसको चाहिँ भण्डारखाल पर्वको कारण भनेको अर्थात् चाहिँ किन आयोजना गरिएको थियो भनेर चाहिँ कारण भन्दा पनि किन भण्डारखाल अर्थात् चाहिँ भण्डारखालको आयोजना किन गरेको थियो, आयोजना गर्नुको कारण जङ्गबहादुरको हत्या गर्न रानीले है, अर्थात् चाहिँ जङ्गबहादुरको हत्या गर्न यो चाहिँ भण्डारखाल अर्थात् चाहिँ विषयको भण्डारखाल चाहिँ आयोजना गरिएको थियो भनेदेखि यही भण्डारखालमा उनका जङ्गबहादुरका पण्डित विजयराजले के गरिदिन्छन्, यो कुराहरूको पोल खोलिदिन्छन्। त्यसपछि जङ्गबहादुर सशक्त रूपमा जान्छन्। त्यसपछि फेरि त्यहाँ पनि भनाभन हुन्छ, अर्थात् चाहिँ जङ्गबहादुरले आफ्नो शक्ति, पुरै शक्ति प्रदर्शन गरेर भण्डारखाल पर्व घटाउँछन् भनेर चाहिँ तपाईँहरूले चाहिँ बुझ्न पर्छ है। ल, कार्तिक 12 गते है त। ल, भण्डारखाल पर्व अर्थात् तपाईँले बुझ्नुपर्ने यो कोत पर्व र भण्डारखाल पर्वमा प्रधानमन्त्री को थिए भन्ने टाइपको, अर्थात् कहिले भएको थियो भन्ने टाइपको क्वेसन सोधेको छ। अब तपाईँहरूले त्यति धेरै लिएर तपाईँले धेरै चाहिँ विषयमा यो कसरी भएको थियो, के भएको थियो भन्ने कुरा, यो हिस्टोरिकल कुराहरू अलिकति धेरै कुराहरू छ। यति चाहिँ तपाईँले स्टोरी पढ्नुभन्दा तपाईँले यो इन्फर्मेटिभ जानकारी बुझेपछि यसलाई चाहिँ बुझिहालिन्छ। प्रधानमन्त्री को थिए? प्रधानमन्त्री जङ्गबहादुर राणा। ल है, ल यति भइसकेपछि अब यो कोत पर्व र भण्डारखाल पर्वको सुरुवात यहाँबाट हुन्छ 1903मा। यहीँबाट तपाईँहरूको राणा शासन अर्थात् चाहिँ राणाकालीन अवस्था के हुन्छ, सुरुवात हुन्छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँहरूले बुझ्नुपर्ने कुरा यही राणाकालीन अवस्थाभन्दा अगाडि अर्थात् तपाईँ 1903को यो प्रमुख घटनाक्रम कोत पर्व र भण्डारखाल पर्वबाट राणा अर्थात् जहानिया राणा शासनको इन्ट्री हुन्छ। अब जङ्गबहादुरको के हुन्छ, सुरुवात हुन्छ भनेर तपाईँले चाहिँ यहाँबाट बुझ्न पर्यो। अब जङ्गबहादुरले जहानिया राणा शासन अर्थात् चाहिँ अब यहाँबाट राणा शासन स्वेच्छाचारिता अर्थात् आफ्नो राणा शासनको सुरुवात गर्छन् भन्छ। हेर्नुहोस् त, अब तपाईँले बुझ्नुपर्ने कुरा 1903मा कोत पर्व र भण्डारखाल पर्व घट्छ। कोत पर्व र भण्डारखाल पर्व घटिसकेपछि राणा शासनको सुरुवात हुन्छ भनेर चाहिँ तपाईँले बुझ्न पर्यो। अब राणा शासन हेर्नुहोस् त, कतिजना राणा शासन भनिसकेपछि अर्थात् तपाईँले बुझ्नुपर्ने राणाकालीन प्रधानमन्त्री पहिलो प्रधानमन्त्री जङ्गबहादुर राणा, त्यसै गरी दोस्रो भनेको रणदीप सिंह। अब यहाँ थोरै छ, जङ्गबहादुर राणा 1908मा बेलायत, 1906देखि 1908मा बेलायत गएको बेला उनले बमबहादुर राणालाई अर्थात् चाहिँ आफ्नो भाइलाई के गराएका छन्, प्रधानमन्त्री बनाएका छन्। अब यसलाई प्रधानमन्त्री मान्ने या नमान्ने कुराहरूमा चाहिँ अलिकति उनले चाहिँ आफ्नो फेरि फकेर शासन अवस्था चाहिँ सञ्चालन गरेकै कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ खास चाहिँ बमबहादुर राणालाई प्रधानमन्त्री भएको अर्थात् चाहिँ त्यति चाहिँ वैधानिक रूपमा चाहिँ लिइँदैन। अब तपाईँले बुझ्नुपर्ने कुरा एउटा छ, तपाईँलाई राणाकालीन समय सबैभन्दा कम प्रधानमन्त्री हुने व्यक्ति को थिए भन्ने टाइपको क्वेसन आयो भने देव शमशेर अर्थात् चाहिँ 114 दिन चाहिँ उनी चाहिँ राणा शासन अर्थात् चाहिँ के भएका थिए, प्रधानमन्त्री भएका थिए भनेर तपाईँले चाहिँ बुझ्न पर्यो है। ल त्यो म पढाउँछु ल अहिले। त्यसपछि यो राणाकालीन प्रधानमन्त्रीको बारेमा तपाईँहरूलाई के के सुधार गरे अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा यही राणा शासन हाम्रा 10 जना 9 जना प्रधानमन्त्रीहरूले राणा शासनकालमा नेपालमा के के को सुरुवात गरे भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हुनसक्छ। अलिकति महत्त्वपूर्ण यहाँबाट सोध्यो भने अर्थात् चाहिँ तपाईँहरूलाई चाहिँ यही राणाकालीन समयका विभिन्न सुधारहरू, पद्म शमशेरले गरेका सुधारहरू, मोहन शमशेरले गरेका सुधारहरू, चन्द्र शमशेरले गरेका सुधारहरू अर्थात् यस्तै किसिमका कुराहरू लिएर तपाईँहरूलाई चाहिँ क्वेसन सोध्न सक्छ। त्यसै गरी जङ्गबहादुर पर्नु पहिलो चाहिँ राणाकालीन प्रधानमन्त्रीमा जङ्गबहादुर राणाको हेर्नुहोस् त जन्म चाहिँ गोर्खाको बोर्लाङमा भएको थियो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा जङ्गबहादुर राणाको जन्म चाहिँ गोर्खाको बोर्लाङमा भएको थियो भने बाबा बारनरसिंह कुँवर र आमा रक्षा कुमारी भन्छ। अब यहाँ चाहिँ उनीहरूले हेर्नुहोस् त सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ जङ्गबहादुरले हेर्नुहोस् त जङ्गबहादुरले के काम गरेका थिए? कौशल अड्डा, किताबखाना, धर्म कचहरा, तोपखाना, शराबखाना, जुवा खेल्न नपाउने आदिको व्यवस्था भन्छ। हेर्नुहोस् त शासन प्रथामा एग्नेट प्रथा भन्छ। अर्को कुरा एग्नेट प्रथाको लागू गरेका थिए भन्छ। यो एग्नेट प्रथा भनेको आफ्ना आफन्तजनहरूलाई अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा आफन्तजनहरूलाई के गर्ने मात्रै तलब भत्ता अर्थात् चाहिँ नजिक राजदरबार बनाउने, अर्थात् चाहिँ कुनै मेरिट बेसको आधारमा होइन कि परिवारवाद अर्थात् चाहिँ आफ्नो नजिकमा अर्थात् जो छन् तिनीहरूलाई नै के गर्ने अर्थात् चाहिँ ठुल्ठुला पदहरू पोस्टहरू दिने प्रणाली एग्नेट प्रणाली हो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ शासन व्यवस्थामा एग्नेट प्रथा लागू गर्ने व्यक्ति को हुन् भन्ने टाइपको तपाईँलाई क्वेसन आयो भने जङ्गबहादुर राणा एग्नेट प्रथाको सुरुवात गरे। अर्थात् चाहिँ नेपालमा विक्रम सम्वत 2008 सालको संविधान जारी हुनुभन्दा पहिले हाम्रो के थियो अर्थात् परम्परा चाहिँ यही एग्नेट प्रथामा आधारित शासकीय प्रणाली थियो भन्छ। कुनै पनि व्यक्तिले ठुलो पद पोस्ट पाउँथ्यो भने परिवारको आधारमा अर्थात् नजिकको सम्बन्धको आधारमा मात्रै उसको चाहिँ पद पाउँथ्यो उसले है। अब त्यसै गरी सुगौली सन्धिबाट गुमेका बाँके, बर्दिया, कैलाली र कञ्चनपुर नयाँ मुलुकको रूपमा कहिले फिर्ता भयो भन्ने टाइपको क्वेसनमा हेर्नुहोस् त 1917मा चाहिँ फिर्ता भएको देखिन्छ। कसको पालामा? यही जङ्गबहादुर राणाकै पालामा हाम्रो चाहिँ यो चाहिँ घटना घटेको अर्थात् चाहिँ सुगौली सन्धिबाट गुमेका भूभागहरू फिर्ता भएको देखिन्छ। त्यो भएर यो बाँके, बर्दिया, कैलाली र कञ्चनपुरलाई नयाँ नेपाल भनेर पनि चिनिन्छ। अर्थात् चाहिँ नयाँ नेपालका जिल्लाहरू अर्थात् नयाँ नेपाल भनेर पनि बाँके, बर्दिया, कैलाली, कञ्चनपुरलाई चिनिन्छ भनेर चाहिँ बुझ्न पर्ने हुन्छ है। अब तपाईहरुले यो जङ्गबहादुरलाई बेलायती महारानीले Kinghood of the Grand क्रसको उपाधि दिएकी थिइन् भन्छ। अब यो जङ्गबहादुर राणा सन् 1906 देखि 1908 सम्म बेलायतको भ्रमण गरेका थिए। त्यही बेलायतकै भ्रमण गर्ने क्रममा उनले चाहिँ प्रिन्टिङ प्रेस मेसिन भन्छ, तपाईँहरूले चाहिँ प्रिन्टिङ प्रेस मेसिन ल्याएका थिए। अर्थात् नेपालबाट बेलायत चाहिँ विभिन्न जम्मो टोली लिएर घुम्न गएका थिए भन्ने कुरा समुद्री अर्थात् तपाईँले चाहिँ जहाजको प्रयोग गरेर अर्थात् चाहिँ समुद्रको प्रयोग गरेर उनी चाहिँ बेलायत गएका थिए। बेलायतमा उनले यहाँबाट विभिन्न चाहिँ व्यक्तिहरू अर्थात् समूह ग्रुपसँगै गएका थिए। अर्थात् खानेकुराहरू अर्थात् चाहिँ तपाईँले यहाँबाट चाहिँ बेलायत भ्रमण गर्दै गर्दाखेरि यहाँको जम्मो टोली लिएर उनी बेलायत गएर रमाएको देखिन्छ। त्यहाँको बेलायतको अवस्था कुरा बुझेको देखिन्छ, अर्थात् त्यहाँ रमाउने गरेको देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि जङ्गबहादुर राणा कहिले बेलायत गए भन्ने टाइपको क्वेसन आयो भने सन् 1906 देखि 1908मा उनी चाहिँ बेलायत गएका हुन्छन्। बेलायत गएर त्यति रमाउँछन्। त्यसपछि फेरि फर्केर उनले राज्य सत्ता सञ्चालन गर्छन्। त्यसको बेलामा बमबहादुर राणा भन्ने उनले भाइलाई चाहिँ के गर्छन्, आफ्नो राज्य सत्ता अर्थात् शासन सत्ता चलाउन दिन्छन् है त। ल, त्यसपछि तपाईहरुले बुझ्नुपर्ने कुरा अर्थात् चाहिँ जङ्गबहादुरले कहिले राणा उपाधि पाए भन्छ 1905मा। अर्थात् चाहिँ तपाईँले यो राणा उपाधि भनेको त्यही जङ्गबहादुरले ल्याएको, अर्थात् चाहिँ जङ्गबहादुर जबरा भनेर बुझ्छौँ नि हामी, जबरा भनेर यही जङ्गबहादुरले पछाडि आफ्नो नामबाट चाहिँ के गरेका, आफ्नो जबरा सुरु गरेका, अर्थात् चाहिँ राणा उपाधि चाहिँ पाएका, अर्थात् चाहिँ सुरुवात गरेका भनेर त हामीले बुझ्नुपर्ने हुन्छ। अर्को कुरा जङ्गबहादुरले कुन कुन स्थानको श्रीतिन घोषित भएका थिए भन्छ, कास्की र लमजुङको कुराहरूको गर्छौँ हामी यहाँ थोरै, कास्की र लमजुङको कुरा। अब तपाईँले बुझ्नुपर्ने कुरा, अब यो जङ्गबहादुरको प्रमुख काम भनेकै यही हाम्रो के भयो, प्रथम प्रधानमन्त्री राणाकालीन प्रधानमन्त्रीको रूपमा कोत पर्व र भण्डारखाल पर्वमा आफ्नो प्रभुत्व जमाउँदै राणा जहानिया राणा शासनको सुरुवात गर्ने व्यक्ति थिए। र उनले अर्थात् तपाईँले बुझ्नुपर्ने 1903 देखि 1933 सम्म के गरेका थिए, आफ्नो शासन व्यवस्था सञ्चालन गरेका थिए भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब त्यसै रणदीप सिंहको कुरा गरौँ। रणदीप सिंह भनेको सन् हेर्नुहोस् त, जन्म अलि त्यति इम्पोर्टेन्ट हुँदैन, तपाईँले कहिले जन्मेका थिए भन्ने त्यति क्वेसन चाहिँ सोध्दैन तपाईँहरूलाई। अर्थात् प्रमुख कामहरू अर्थात् चाहिँ कति समयमा कुन व्यक्ति थिए भन्ने टाइपको क्वेसन कहिले चाहिँ केही सोधिदिन सक्छ, त्यस्तो अवस्थामा इम्पोर्टेन्ट हुनसक्छ। अर्थात् चाहिँ 42 सालमा पूर्व के अरे 42 सालको पर्वमा है, पूर्वमा भएछ, पर्वमा मर्ने प्रधानमन्त्री भन्छ रणदीप सिंह भन्छ। अर्थात् चाहिँ रणदीप सिंह जङ्गबहादुर राणा पछिको प्रधानमन्त्री अर्थात् चाहिँ रणदीप सिंह थिए। रणदीप सिंह 42 सालको पर्वमा मृत्यु भएका थिए भन्छ। अर्थात् चाहिँ धीर शमशेरका 17 भाइ छोराहरूमध्ये अर्थात् चाहिँ र त्यहाँको भिडन्त हुन्छ। त्यसपछि 42 सालपछि यो प्रथा जङ्गबहादुरको यो छोरा हुँदै हेर्नुहोस् त यता अन्ततिर नआएर भाइतिर सर्छ। त्यही प्रथालाई हाम्रो के भनिन्छ, 42 सालको पर्व भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यो 19 सालको पर्वमा मारिने व्यक्ति थिए रणदीप सिंह भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी रणदीप सिंहले अर्थात् चाहिँ तेजरथ अड्डाको स्थापना गरेका थिए भन्छ। कर्मचारीलाई ऋण दिने अड्डा तेजरथ अड्डाको स्थापना भनेर तपाईँले चाहिँ यो इम्पोर्टेन्ट रूपमा बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँले 1934मा अङ्ग्रेजी तथा संस्कृत पाठशाला स्थापना गर्ने व्यक्ति पनि रणदीप थिए भन्छ है। अब यति भइसकेपछि अलिकति हामी चाहिँ वीर शमशेरमा जाउँ। हेर्नुहोस् त, यो रणदीप सिंह भयो। रणदीप सिंह भएपछि यो रणदीप सिंहका भाइतिर आफ्नो शासन सत्ता सञ्चालन हुन्छ। धीर शमशेरका छोराहरू वीर शमशेर, चन्द्र शमशेर हुँदै क्रमशः उनका छोराहरूले चाहिँ के गर्छन्, आफ्नो प्रधानमन्त्रीमा आफ्नो कब्जा जमाउँछन् भनेर चाहिँ बुझ्न पर्यो। त्यसै गरी अब वीर शमशेर छ। यो वीर शमशेर भनेको हेर्नुहोस् त, उनले के काम गरेका थिए। त्यसपछि वीर शमशेरले लाल दरबार, सेतो दरबार, नारायणहिटी दरबारको के गरेका थिए, निर्माण गरेका थिए। यो राणाकालीन अवस्थामा तपाईँलाई सोध्यो भने कुन प्रधानमन्त्रीले के कार्य गरेका थिए भन्ने टाइपको क्वेसन नै आउँछ तपाईँलाई, बढी सोध्ने क्वेसन। त्यसै गरी अर्को इम्पोर्टेन्ट छ वीर शमशेरले सञ्चालन गरेको गोर्खा दक्षिण बाहुको स्थापना गरेका थिए भन्छ। हेर्नुहोस् त, तपाईँले बुझ्नुपर्ने कुरा वीर शमशेरले सुरु गरेको अर्थात् चाहिँ गोर्खा दक्षिण बाहुको स्थापना वीर शमशेरले सुरु गरेका थिए भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को छ वीर अस्पतालको निर्माण, अर्थात् चाहिँ विक्रम सम्वत 1947 श्रावण 12 गते वीर अस्पतालको स्थापना पनि वीर शमशेरले गरेका थिए। त्यसै गरी अर्को छ महिला शिक्षाको सुरुवात। हेर्नुहोस् त, महिला शिक्षाको सुरुवात पनि वीर शमशेरले गरेका थिए भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसरी सर्वप्रथम चाहिँ विदेशी बैङ्कमा पैसा जम्मा गर्ने प्रधानमन्त्री अर्थात् नेपालका व्यक्ति भन्ने आयो भने पनि तपाईँले वीर शमशेर अर्थात् चाहिँ विदेशी बैङ्कमा सर्वप्रथम पैसा जम्मा गर्ने व्यक्ति थिए वीर शमशेर है त। अब तपाईँहरूले अलिकति बुझ्नुपर्ने कुरा यो खड्ग निशाना छापको सुरुवात गर्ने भन्छ। यो खड्ग निशाना छापको सुरुवात पनि वीर शमशेरको पालामा भएको थियो भन्छ। अब तपाईँले यो चाहिँ कार्यहरू वीर शमशेरका प्रमुख कार्यहरू हुन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी हामी देव शमशेरमा जान्छौँ। त्यसपछि देव शमशेर हेर्नुहोस् त, देव शमशेरले छोटो अवस्थामा आफ्नो शासन सञ्चालन अलिकति थोरै गरेका छन्। अब तपाईँले बुझ्नुपर्ने कुरा उनले खास कारण चाहिँ तपाईँले देव शमशेरका प्रमुख कामहरू भनेदेखि हेर्नुहोस् त 114 दिन मात्रै यिनी के भएका छन्, प्रधानमन्त्री भएका छन् भनेर चाहिँ बुझ्न पर्ने हुन्छ। करिब करिब यो 57 56 57तिरमा यिनी चाहिँ प्रधानमन्त्री भएका हुन्छन्। अब यिनले देव शमशेरले हेर्नुहोस् त सबैभन्दा कम प्रधानमन्त्री हुने व्यक्ति अर्थात् राणाकालीन प्रधानमन्त्री आयो भने तपाईँले देव शमशेर लगाउनुलाई 114 दिन भएका थिए। यिनको पालामा एउटा महत्त्वपूर्ण काम भनेको हेर्नुहोस् त गोर्खापत्रको स्थापना, अर्थात् चाहिँ गोर्खापत्रको स्थापना कसको पालामा भएको थियो भन्ने क्वेसन आयो भने देव शमशेरको पालामा भएको थियो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी कार्यालय समय 10 देखि 5 अर्थात् चाहिँ कार्यालय समय 10 देखि 5 सञ्चालन भएको देव शमशेरको पालामा रहेछ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्को छ तपाईँले बुझ्नुपर्ने कुरा देव शमशेरको पालामा भाषा पाठशाला भन्छ। हेर्नुहोस् त 57वटा स्कुलहरूको स्थापना भएका थिए भन्छ। यसलाई भाषा पाठशाला पनि भन्छ। अर्थात् त्यतिखेरको चाहिँ देव शमशेरका पालामा शिक्षाको आधुनिकीकरण अर्थात् चाहिँ शिक्षाको त्यतिखेर राणाहरूले जनताको छोराहरूलाई अर्थात् इङ्ग्लिस पढ्न दिनुहुँदैन अर्थात् शिक्षा दिनुहुँदैन भन्ने मान्यता थियो। तर देव शमशेरका पालामा उनले चाहिँ स्कुलहरूको स्थापना गरेका थिए अर्थात् शिक्षा प्रणालीमा सुधार भएको थियो भनेर चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। अर्को देव शमशेर छ 12 बजे तोप पड्काउने चलनको सुरुवात गरेका प्रधानमन्त्री भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यति यिनका कार्यहरूलाई इम्पोर्टेन्ट तपाईँले लिनुहोला है त। अब त्यसै गरी चन्द्र शमशेर भन्छ। चन्द्र शमशेर हेर्नुहोस् त, चन्द्र शमशेर, अब चन्द्र शमशेर हेर्नुहोस्, चन्द्र शमशेरलाई के भनेर चिनिन्छ? अर्थात् चाहिँ चन्द्र शमशेरलाई वनको बाघ, हेर्नुहोस् त वनको स्याल, घरको बाघ वनको स्याल भनेर चिनिने प्रधानमन्त्री भन्छ। एउटा इम्पोर्टेन्ट उपनाम हो। त्यसै गरी फिस्टे महाराजको उपनामले चिनिन्छ चन्द्र शमशेरलाई। अर्थात् नेपालमा सर्वप्रथम मेट्रिक पास गर्ने पहिलो राणा प्रधानमन्त्री भनेकै हाम्रो चन्द्र शमशेर हुन्। अर्थात् चाहिँ सर्वप्रथम एसएलसी पास गर्ने प्रधानमन्त्री पनि चन्द्र शमशेर हुन् भन्छ। अब कुमारी चोक, कमान्डरी किताबखाना, पानी गोसारा जस्ता चाहिँ निकायहरूको स्थापना कसले गरेका थिए? चन्द्र शमशेरले गरेका थिए भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को एउटा चाहिँ हामीलाई सर्वप्रथम चाहिँ नेपालमा निर्माण भएको जलविद्युत, फर्पिङ जलविद्युत अर्थात् 500 किलोवाटको फर्पिङ जलविद्युत आयोजना हाम्रो चन्द्र शमशेरकै पालामा के भएको थियो? सुरुवात भएको थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। अर्को छ गोर्खा भाषा प्रकाशनी समितिको स्थापना भन्छ। यो अलिकति इम्पोर्टेन्ट छ। गोर्खा भाषा प्रकाशनी समितिको स्थापना कहिले भएको थियो भन्ने क्वेसन आयो भने तपाईँले 1969मा है। ल त्यसै गरी एउटा इम्पोर्टेन्ट छ चन्द्र शमशेरको 1977मा उनले के गरेका थिए? मकै पर्व अर्थात् चाहिँ उनको पालामा मकै पर्वको घटना घटेको थियो भन्छ। अर्थात् चाहिँ यो मकै पर्व भनेको अर्थ तपाईँले बुझ्नुपर्ने कुरा, मकै पर्व भनेको त्यतिखेर चन्द्र शमशेरको पालामा अर्थात् चाहिँ मकै पर्व घटना घटेको थियो भने मकै पर्व भनेको त्यतिखेर राणा विरोधी अर्थात् चाहिँ हाम्रो पहिलो साहित्यिक शहीद भन्छौँ तपाईँले बुझ्नुपर्ने नासु कृष्णलाल अधिकारी अर्थात् कृष्णलाल अधिकारीले यो राणा विरोधी किताब अर्थात् चाहिँ पुस्तक लेखेका आन्दोलन अर्थात् चाहिँ पुस्तक लेखे बापत चाहिँ घटेको घटनालाई के भनिन्छ? हाम्रो मकै पर्व भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यो 1977 सालमा घटेको थियो। अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा नासु कृष्णलाललाई 9 वर्ष कैद गरेको थियो अर्थात् चाहिँ क्षतिपूर्ति पनि तिराइएको थियो भन्छ। अर्थात् उनले राणा विरोधी गतिविधि अर्थात् चाहिँ किताब लेखेको कारणले गर्दाखेरि चाहिँ किताबमा अर्थात् चाहिँ उनले चाहिँ राणा विरोधी अर्थात् चाहिँ गतिविधि समेटेर चाहिँ जनचेतना जगाउने किताब लेखेको कारणले गर्दाखेरि चाहिँ नासु कृष्णलाल अधिकारीलाई पहिलो साहित्यिक शहीद पनि भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ मकै पर्वको के अरे घटना पनि चन्द्र शमशेरको पालामा भएको थियो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। मकै पर्व, त्यसै गरी सती प्रथा उन्मूलन चाहिँ 1977मा घटेको थियो भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब त्यसै गरी दास प्रथाको स्थापना हेर्नुहोस् त, सती प्रथाको स्थापना 1977, त्यसै गरी दास प्रथाको स्थापना पनि 1980 मङ्सिर 14 गते घोषणा गरी 1981 वैशाख 1 गतेबाट दास प्रथाको अन्त्यको घोषणा पनि हाम्रो चन्द्र शमशेरले गरेका थिए भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। राणाहरूलाई एबिसी क्लासमा वर्गीकरण गरेका थिए। भन्न खोजेको चाहिँ एबिसी भनेको जस्तै चाहिँ राणाहरूबाट पहिलो राणा अर्थात् दोस्रो दर्जाको तेस्रो दर्जाको राणाहरू अर्थात् चाहिँ स्वास्नीबाट जन्मिएका श्रीमानहरूलाई चाहिँ अर्थात् चाहिँ वर्गीकरण गरिन्थ्यो। त्यहाँबाट जन्मिएका बच्चाहरूलाई अर्थात् त्यो व्यक्तिहरूलाई चाहिँ काजी दिने कि भ्यालीभन्दा उपत्यका बाहिरको चाहिँ ठुलो पद दिने कि भन्ने कुरा यसरी वर्गीकरण गरेर एबिसी भनेर वर्गीकरण गरिन्थ्यो राणाहरूलाई है। त्यसै गरी र चन्द्र शमशेरको पालादेखि श्री पाँचलाई हिज शमशेर के अरे मेस्ट्री भनेर पनि चिन्न थालेको भन्छ। त्यसलाई चाहिँ पहिले हाई हाइनेस भनेर भनेकोमा हिल मेस्ट्री भनेर चाहिँ चिनिन्थ्यो भनेर चाहिँ यो चन्द्र शमशेरको पालामा भनेर हामीले बुझ्छौँ। त्यसै गरी अब अर्को कुराहरू यहाँ इम्पोर्टेन्ट कुराहरू चाहिँ एउटा श्री पाँचलाई 31 तोपको सलामी र युवराजलाई 21 तोपको सलामी दिने प्रचलन चन्द्र शमशेरले चलाएका रहेछन् भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब ल त्यसै गरी चन्द्र शमशेरका सुधारहरूको कुरा छ। यहाँ सुधारहरूको कुराहरू अघि माथि गऱ्यौँ हामीले, खड्ग निशाना अड्डाको सुरुवात। त्यसै गरी हेर्नुहोस् त नेपालको नक्सा निर्माण अर्थात् कसको पालामा नेपालको हालको नक्सा निर्माण भएको थियो भन्ने क्वेसन आयो भने तपाईँले चन्द्र शमशेरको पालामा नेपालको नक्सा निर्माण भएको थियो भन्छ। त्यसै गरी फर्पिङ जलविद्युत आयोजनाको स्थापना भएको थियो चन्द्र शमशेरको पालामा भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब त्यसै न्यायिक सुधारका कुराहरू, यो शैक्षिक सुधार, विभिन्न सुधार राखेको छ, यो तपाईँले हेर्नुहोला। अब त्यसै गरी भीम शमशेर हेर्नुहोस् त, भीम शमशेर अर्थात् चाहिँ भीम शमशेरका सुधारहरू भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। भीम शमशेरको पालामा एउटा चाहिँ तपाईँहरू लाइब्रेरी पर्व घटना घटेको छ। तपाईँलाई अर्थात् चाहिँ लाइब्रेरी पर्व कसको पालामा घटना घटेको थियो भन्ने टाइपको क्वेसन आयो भने तपाईँले भीम शमशेरको पालामा यो लाइब्रेरी पर्व भनेकै पनि तपाईँहरू राणा विरोधी भएको पर्व अर्थात् चाहिँ राणा विरोधी गतिविधि सञ्चालन गरेको संस्था अथवा निकायहरूले सञ्चालन गरेको आन्दोलन हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसमा यो लाइब्रेरी पर्वको घटना कसको पालामा घटेको थियो भन्ने टाइपको क्वेसन आयो भने भीम शमशेरको पालामा घटेको थियो। त्यसै गरी प्रचण्ड गोर्खा नामक राजनैतिक दल है, यो प्रचण्ड गोर्खा भनेको राजनैतिक दलको स्थापना पनि सन् 1988मा स्थापना भएको थियो, जुन चाहिँ भीम शमशेरको पालामा के भएको थियो, स्थापना भएको थियो भनेर बुझ्नुपर्छ। सरकारी समय 10 देखि 4 भन्छ, अघि 10 देखि 5 भनेको देव शमशेरले, त्यसै गरी 10 देखि 4 चाहिँ भीम शमशेरले सञ्चालन गरेका थिए भन्छ। त्यसै गरी जुद्ध बारुण यन्त्रको स्थापना भीम शमशेरको पालामा स्थापना भएको थियो। जुद्ध बारुण यन्त्रको स्थापना भीम शमशेरको पालामा भएको थियो भनेर चाहिँ तपाईँले चाहिँ बुझ्नुपर्ने है। भीम शमशेर होइन, जुद्ध शमशेरको है, जुद्ध बारुण यन्त्रको। यहाँ चाहिँ थोरै जुद्ध शमशेरको अवस्था पर्छौँ हामी भीम शमशेरपछि। जुद्ध शमशेरको पालामा एउटा चाहिँ चिडियाखानाको स्थापना पनि भएको छ 1998मा। हामी अहिले चाहिँ ललितपुरमा छ नि हाम्रो चिडियाखाना, चिडियाखाना 1998मा यो चिडियाखानाको स्थापना पनि जुद्ध शमशेरको पालामा भएको छ। त्यसै गरी जुद्ध बारुण यन्त्रको स्थापना जुद्ध शमशेरको पालामा भएको छ। त्यसै गरी नेपालमा प्रथम नोट निष्कासन हेर्नुहोस् त, प्रथम पटक नोट निष्कासन 5, 10 र 100 को विक्रम 2002मा पनि यो जुद्ध शमशेरकै पालामा स्थापना भएको छ। त्यसै गरी तपाईँले बुझ्नुपर्ने कुरा योजनाबद्ध तरिकाले खनिज उत्खननको कार्य पनि हाम्रो जुद्ध शमशेरको पालामा भएको थियो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी 1994 कार्तिक 30मा नेपाल बैङ्कको स्थापना हेर्नुहोस् त, नेपाल बैङ्कको स्थापना जुद्ध शमशेरको पालामा भएको थियो। त्यसै गरी सी क्लासका राणाहरूलाई अर्थात् राणाहरूलाई एबिसीमा चन्द्र शमशेरले वर्गीकरण गरेका थिए भने यी सी क्लासका राणाहरूलाई उपत्यकाबाट बाहिर निकाल्ने काम अर्थात् निष्कासन गर्ने काम जुद्ध शमशेरले गरेका थिए भन्छ। यो चिडियाखानाको स्थापना भयो। त्यसै गरी उनको पालामा द्वितीय विश्वयुद्धको सुरुवात भएको भन्छ। अर्थात् प्रथम विश्वयुद्धको सुरुवात चन्द्र शमशेरको पालामा भएको भने द्वितीय विश्वयुद्धको सुरुवात जुद्ध शमशेरको पालामा भएको देखिन्छ है त। त्यसै गरी प्रजा परिषदको गठन भन्छ 1993मा। यो प्रजा परिषदको गठन पनि जुद्ध शमशेरकै पालामै गएको देखिन्छ है त।
अब त्यसै गरी यो सम्बन्धी विभिन्न सूचनाहरू छन्। अब त्यसपछि तपाईँले अध्ययन गर्नुहोला। म पद्म शमशेरको जाउँ। पद्म शमशेर भनेको तेस्रो पुस्ताका प्रधानमन्त्री भनेर चिनिन्छ। त्यसै गरी विराटनगर जुट मिलको स्थापना पद्म शमशेरको पालामा, अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने 2004 सालको प्रथम वैधानिक कानुन, अर्थात् चाहिँ नेपालमा संवैधानिक विकासको सुरुवात गर्दाखेरि नेपालको वैधानिक कानुन, अर्थात् चाहिँ नेपालको वैधानिक कानुन 2004 कसको पालामा सुरुवात भएको थियो भन्ने टाइपको क्वेसन आयो भने पद्म शमशेरको पालामा नेपाल सरकार वैधानिक कानुन 2004 घोषणा भएको थियो। अर्थात् चाहिँ यो कानुन चाहिँ 2005 साल वैशाख 1 गतेबाट लागू हुने भनेको थियो, तर पद्म शमशेरको राजीनामाको कारणले गर्दाखेरि चाहिँ यो संविधान लागू हुन सकेन भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। रेडियो सेट राख्ने, त्यसै गरी नारी शिक्षा महिला शिक्षा पनि भन्छ, त्यसै स्कुलका पिता, रुन्चे प्रधानमन्त्री भनेर चिनिने अर्थात् चाहिँ हाम्रो पद्म शमशेर भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब त्यसै गरी मोहन शमशेरको कुरा गर्छु म। मोहन शमशेरको कुरा गर्दै गर्दाखेरि मोहन शमशेर अर्थात् चाहिँ विक्रम सम्वत 2007 सालमा हेर्नुहोस् त प्रधानमन्त्री भएका थिए मोहन शमशेर। मोहन शमशेरको कुरा हेर्नुहोस् त, मोहन शमशेरले आकाशवाणीको स्थापना र राष्ट्रिय आर्थिक समितिको गठन भन्ने कुराहरू आउँछ। अब तपाईँले बुझ्नुपर्ने कुरा यो मोहन शमशेरमा आएर अन्तिममा मोहन शमशेरमा विक्रम सम्वत 2007 साल हाम्रो के फागुन 7 गते नेपालमा के भएको थियो, प्रजातन्त्रको स्थापना भएको थियो। अब यो प्रजातन्त्र स्थापना हुनुभन्दा अगाडिको समयलाई तपाईँले राणाकालीन समय भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो मोहन शमशेरभन्दा पछाडिको कुरा आधुनिक घटनाक्रममा चाहिँ पढाउँदिनँ, थोरै कुराहरू तपाईँले बुझ्नुपर्ने कुराहरू के छन् भनेदेखि यो आधुनिक घटनाक्रम तपाईँले एकपटक हेर्नुहोला। आधुनिक घटनाक्रममा 7 सालदेखि 8 सालको लोकसेवाको स्थापना, बजेटको सुरुवात हामीले अन्य टपिकमा पढिसकेका छौँ। त्यसै गरी 13 साल असोज 1 गते हाम्रो योजनाबद्ध रूपमा विकास सुरुवात हुन्छ। त्यसपछि 15 सालको संविधान जारी हुन्छ। 15 सालको संविधान जारी भइसकेपछि 16 सालमा बीपीको सरकार गठन हुन्छ। 17 साल पौष 1 गते कु लागू हुन्छ, अर्थात् 19 सालको संविधान आउँछ। 19 सालको संविधानले फेरि के हुन्छ, पहिले प्रजातन्त्र आएकोमा अब निरङ्कुश पञ्चायती व्यवस्था फेरि 19 सालबाट लागू हुन्छ, निरङ्कुश पञ्चायती व्यवस्था लागू हुन्छ। त्यसपछि 36 सालमा जनमत सङ्ग्रहको घोषणा हुन्छ। थोरै कुरा तपाईँहरूलाई बुझ्नुपर्ने कुरा यो 7 साल पछिको कुराहरू चाहिँ थोरै जनमत सङ्ग्रहको कुरा लेख्छु म थोरै। कहिलेकाहीँ यो तपाईँहरूलाई चाहिँ जनमत सङ्ग्रह कसको पालामा भएको थियो, अर्थात् जनमत सङ्ग्रह कसको पालामा घोषणा भएको थियो भन्ने टाइपको क्वेसन तपाईँहरूलाई जनमत सङ्ग्रह सम्बन्धी क्वेसन चाहिँ सोधिरहेको हुन्छ। त्यही भएको कारणले म थोरै कुराहरू तपाईँहरूलाई जनमत सङ्ग्रहको बारेमा गर्छु है त। ल, स्क्रिन सेयर भएको छ व्हाइट बोर्ड, मैले व्हाइट बोर्ड सेयर गरेँ। ल, जनमत सङ्ग्रहको कुरा गर्छु म थोरै। जनमत सङ्ग्रहको अलिकति इम्पोर्टेन्ट छ, तपाईँलाई जनमत सङ्ग्रह कहिले भएको थियो भन्ने टाइपको क्वेसन चाहिँ सोधिरहेको हुन्छ, त्यही भएको कारणले है। ल, तपाईँले बुझ्नुपर्ने जनमत सङ्ग्रह, जनमत सङ्ग्रह अलिकति इम्पोर्टेन्ट छ। नेपालमा सर्वप्रथम जनमत सङ्ग्रह कहिले भएको थियो, अर्थात् चाहिँ जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो भन्ने टाइपको क्वेसन आयो भने तपाईँहरू अलिकति यहाँ चाहिँ झुक्किनुहुन्छ। त्यही भएको कारणले यो कुरा चाहिँ तपाईँले चाहिँ लेखाइदिए है। जनमत सङ्ग्रहको घोषणा हेर्नुहोस् त, जनमत सङ्ग्रहको घोषणा कहिले भएको थियो? विक्रम सम्वत 2036 साल। हेर्नुहोस् त, 2036 साल जेठ 10 गते। हेर्नुहोस् त, जेठ 10 गते जनमत सङ्ग्रहको के भएको थियो, घोषणा भएको थियो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ अब जनमत सङ्ग्रह सम्पन्न कहिले भएको थियो, सम्पन्न कहिले भएको थियो, अर्थात् चाहिँ जनमत सङ्ग्रह कहिले सम्पन्न भएको थियो भन्ने टाइपको क्वेसन आयो भने विक्रम सम्वत 2036 साल वैशाख, हेर्नुहोस् त, वैशाख 20 गते जनमत सङ्ग्रहको के भएको थियो, अर्थात् चाहिँ सम्पन्न भएको थियो, चुनाव सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ यो घोषणा मिति र सम्पन्न भएको मिति अलिकति तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। राजा वीरेन्द्रद्वारा है घोषणा, राजा वीरेन्द्रद्वारा भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, राजा वीरेन्द्रद्वारा। अब थोरै यहाँ एउटा तपाईँ झुक्किने क्वेसन छ, हेर्नुहोस् त। राजा वीरेन्द्रद्वारा सर्वप्रथम विक्रम सम्वत 2036 साल जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा भएको थियो भनेदेखि तपाईहरुलाई विक्रम सम्वत 2037 साल 36 भएछ 37 साल वैशाख कति गते? 20 गते जनमत सङ्ग्रहको के भएको थियो? सम्पन्न भएको थियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् तपाईँले चाहिँ बुझ्नुपर्ने यो जनमत सङ्ग्रह घोषणा हुँदाखेरिका प्रधानमन्त्री को थिए भन्ने टाइपको क्वेसन झुक्क्याएर सोधिरहेको छ। अर्थात् चाहिँ यतिखेर जनमत सङ्ग्रहको घोषणा हुँदाखेरिका प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट। कीर्तिनिधि विष्ट पछि उनले राजीनामा गरेका थिए। घोषणा हुँदाका प्रधानमन्त्री भन्यो भने कीर्तिनिधि विष्ट प्रधानमन्त्री, यहाँ ठ्याक्कै झुक्किन्छ है, प्रधानमन्त्री कीर्तिनिधि विष्ट। त्यसै गरी सम्पन्न हुँदाका प्रधानमन्त्री थिए सूर्यबहादुर थापा। सूर्यबहादुर थापा भनेर तपाईँ चाहिँ बुझ्नुपर्ने हुन्छ है। सूर्यबहादुर थापा। अर्थात् चाहिँ यसको नतिजा हेर्नुहोस् त, नतिजा पनि विक्रम सम्वत 2037 ज्येष्ठ 1 गते नतिजा आएको थियो भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ तपाईँहरूले है। नतिजा चाहिँ विक्रम सम्वत 2037 साल ज्येष्ठ 1 गते है, ज्येष्ठ 1 गते नतिजा आएको थियो भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसपछि यसमा पञ्चायत कि बहुदल भन्ने कुरा थियो। पञ्चायत कि बहुदल भन्ने ठाउँमा तपाईँहरूको अलिकति चाहिँ पञ्चायतले नै जितेको थियो। अर्थात् चाहिँ 55 जिल्लामा तपाईँले हामीले चाहिँ कति थियो? 75 जिल्ला थियो त्यतिखेर। 75 जिल्लामा 55 जिल्ला हेर्नुहोस् त, 55 जिल्लामा कसले जितेको थियो? पञ्चायतले, राष्ट्रिय पञ्चायत भन्ने थियो, पञ्चायतले जितेको थियो भने 20 जिल्लामा मात्रै के भयो? बहुदलले जितेको थियो। अर्थात् चाहिँ बहुदलीय प्रणाली लागू गर्ने कि राष्ट्रिय पञ्चायत प्रणाली लागू गर्ने भन्ने कुराको सन्दर्भ हो यो चाहिँ जनमत सङ्ग्रह बहुदल भनेर चाहिँ 20 दल बहुदलले जितेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। यति कुराहरू तपाईँले चाहिँ यो जनमत सङ्ग्रहको बारेमा चाहिँ हेर्नु होला। अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने कुरा जनमत सङ्ग्रह कहिले भएको थियो भन्ने टाइपको क्वेसन आयो भने 36 साल जेठ 10 गते जनमत सङ्ग्रहको घोषणा भएको थियो भने जनमत सङ्ग्रह घोषणा हुँदाका प्रधानमन्त्री थिए कीर्तिनिधि विष्ट। त्यसै गरी तपाईँले सम्पन्न कहिले भएको थियो जनमत सङ्ग्रह भन्ने टाइपको क्वेसन आयो भने जनमत सङ्ग्रह विक्रम सम्वत 2037 साल वैशाख 20 गते, जस बेला प्रधानमन्त्री थिए अर्थात् चाहिँ प्रधानमन्त्री थिए सूर्यबहादुर थापा है, प्रधानमन्त्री सूर्यबहादुर थापा थिए भनेर तपाईँ चाहिँ घोक्नुपर्ने हुन्छ। यो अलिकति झुक्क्याएर क्वेसन सोध्छ है, कहिले कहिले चाहिँ घोषणा भएको थियो, कहिले सम्पन्न भएको थियो भन्ने कुरा है त। ल यति पढिसकेपछि हामीले अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा यो नेपालको इतिहासको बारेमा सिम्पल तपाईँले यो आधुनिक इतिहासका घटनाक्रमहरू हेर्नु होला एकपटक। यो आधुनिक इतिहासका घटनाक्रम अन्तर्गत रहेर तपाईँले 2052 सालको जनमत सङ्ग्रहका कुरा, नेपालको अहिले संविधान जारी भएका कुराहरू, निर्वाचन प्रणाली लागू भएका कुराहरू, धेरै कुराहरू छन्। यो एकपटक हेर्नुहोला। म थोरै आज तपाईँहरूलाई थोरै यो बजेट र आर्थिक सर्वेक्षणतिर जान्छु ल। यो नेपालको इतिहास चाहिँ लामो टपिक हो, यो जति पढे पनि धेरै टाइम 5-7 दिन पढे पनि सकिँदैन। त्यही भएर तपाईँलाई संक्षिप्तमा सोध्ने सोध्ने क्वेसन अर्थात् कुन कुन एरिया छ त्यही एरिया रहेर मैले चाहिँ नेपालको इतिहास चाहिँ पढाएको छु। अलिकति अगाडिको ऐतिहासिक भनेको छ, तपाईँले परम्परागत इतिहास हामीले चाहिँ जुन गोपाल वंश अबिर वंश लेखी पढेका छौँ नि, त्यो प्रणालीलाई अगाडिको भागलाई परम्परागत इतिहासलाई तपाईँले अलिकति महत्त्वपूर्ण दिएर हेर्नुहोला है त। ल यति भइसकेपछि म थोरै आज आर्थिक सर्वेक्षण र नयाँ बजेटको कुरा गर्छु। यो पढिसकेपछि अब लोकसेवा तयारी गर्ने अर्थात् चाहिँ लोकसेवा दिने साथीहरूले, अबको तयारी गर्ने साथीहरूले नवीनतम डाटाहरू अर्थात् चाहिँ नवीनतम जानकारीहरू पढ्नुपर्ने हुन्छ। अब त्यो पढ्नुपर्ने साथीहरूलाई अहिले सङ्घको बजेट प्रणाली लागू भएको छ र हाम्रो के छ, आर्थिक सर्वेक्षण लागू भएको छ। यो आर्थिक सर्वेक्षण र बजेटमा आधारित रहेर हामीले थोरै कुराहरू जानकारी गर्छौँ। नेपालको बजेट प्रणाली है, बजेट प्रणाली र आर्थिक सर्वेक्षणको कुरा गर्छौँ हामी। ल नेपाल सरकारको बजेट प्रणाली अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा नेपाल सरकारको अर्थात् चाहिँ आर्थिक वर्ष 82-83 को बजेट प्रणाली हामी थोरै जानकारी लिन्छौँ। यसपछि आर्थिक सर्वेक्षणमा म तपाईँलाई थोरै पढ्ने चाहिँ जानकारी चाहिँ गराइदिन्छु। अब तपाईँहरूले यो बजेट प्रणाली अन्तर्गत रहेर तपाईँले एमसिक्यू पढ्ने हो। अब पछिल्लो चरणमा हेर्नुहोस् त, यो बजेट प्रणाली अन्तर्गत रहेर तपाईँलाई सोध्ने क्वेसनको एरिया अर्थात् चाहिँ क्वेसनको एरिया भनेको धेरै तपाईँले बजेटका विशेषताहरू, बजेटका लक्ष्य, प्राथमिकता भनेर भेगमा चाहिँ पढ्नु चाहिँ पर्दैन। तपाईँले यदि बजेटका लक्ष्य, उद्देश्य कुन क्षेत्रमा के बजेट लक्ष्य लिएको छ भन्ने टाइपको क्वेसन भयो भने डिटेलमा पढ्ने हो। त्यो अलिकति रिटर्न स्किलतिर के सुधारहरू लिएको छ भन्ने टाइपको भयो भने त्यतातिर पढ्नुपर्छ। तर हामीले पढ्नुपर्ने के हो, एमसिक्यू नै हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई यो थोरै जानकारी बजेटको बारेमा थोरै जानकारी गराएँ। अर्थात् चाहिँ यो नेपालको अहिलेको कानुन अनुसार चाहिँ वर्तमान संविधान अनुसार चाहिँ जेठ 15 गते सङ्घीय बजेट प्रणाली चाहिँ संसदमा पेश हुने अवस्था छ, अर्थात् चाहिँ कानुनी व्यवस्था छ, संवैधानिक मान्यता छ। त्यही कारणले गर्दाखेरि चाहिँ जेठको 15 गते प्रत्येक वर्ष हाम्रो संसदमा अर्थात् चाहिँ व्यवस्थापिका संसदमा के हुन्छ, बजेट प्रस्तुत हुन्छ अर्थमन्त्रीद्वारा भनेर चाहिँ बुझ्न पर्यो। अर्थात् यो बजेट प्रदेशको हो भने असार 1 गते सभामा पेश हुने व्यवस्था छ भने स्थानीय तहको हो भने असार 10 गतेभित्रै बजेट निर्माण गरिसक्नुपर्ने व्यवस्था हाम्रो वर्तमान संविधानले अर्थात् चाहिँ कानुनले गरेको छ भनेर तपाईँले बुझ्न पर्यो। अब अहिलेको नेपाल सरकारको बजेट प्रणाली बुझ्नु पर्दाखेरि चाहिँ अर्थमन्त्री विष्णु प्रसाद पौडेलले हाम्रो सङ्घीय बजेट प्रणाली संसदमा पेश गरेका। त्यसै गरी नेपालमा सर्वप्रथम बजेट प्रणालीको सुरुवात, हेर्नुहोस् त, नेपालमा सर्वप्रथम बजेट प्रणालीको सुरुवात भन्ने टाइपको तपाईँलाई क्वेसन कहिले आइदियो भनेदेखि 2008 साल माघ 21 गते भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। अब यो त्यतिखेरका प्रधानमन्त्री अर्थात् चाहिँ अर्थमन्त्री को थिए भन्ने टाइपको क्वेसनमा त हामीले बजेट प्रणालीमा पनि पढिसकेका छौँ। अर्थात् चाहिँ प्रधानमन्त्री हाम्रो मातृका प्रसाद कोइराला र अर्थमन्त्री थिए सुवर्ण शमशेर जबरा, पहिलो बजेट हुँदाका प्रधानमन्त्री। त्यसै गरी विश्वमा बजेट प्रणालीको सुरुवात चाहिँ 1733 मा बेलायतबाट सुरुवात भएको हुन्छ। त्यतिखेरका बेलायतका तत्कालीन अर्थमन्त्री अर्थात् चाहिँ त्यतिखेरका वित्त मन्त्री रोबर्ट वालपोलले विश्वमा बजेट प्रणालीको सुरुवात गरेको देखिन्छ है त। त्यसै नेपालको सबैभन्दा पहिले यो बजेट आउनुभन्दा पहिले विनियोजन विधेयक भन्ने हुन्छ। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश हुने अवस्था छ। यो अवस्था तपाईँले थोरै चाहिँ जानकारी त्यति लिन चाहिँ पर्दैन। अब मेन चाहिँ आउँछ बजेटका उद्देश्य र प्राथमिकताहरू, अर्थात् चाहिँ 82-83 का बजेट र उद्देश्य र प्राथमिकताहरू हामीले थोरै जानकारी लिनुपर्ने हुन्छ। यो विषयमा हेर्नुहोस् त, बजेटका उद्देश्यहरू 5वटा उद्देश्यहरू लिएको छ। दिगो एवं हेर्नुहोस् त फराकिलो आर्थिक वृद्धि गरी गरिबी निवारण गर्ने भनेको बजेटको उद्देश्य। यो उद्देश्यहरू जस्तै तपाईँले कृषि क्षेत्रका कुराहरू अन्य कुराहरूमा पनि लेख्ने पेपर रिटन स्किलमा जोड्न सक्नुहुन्छ यी विषयहरूलाई। त्यसै गरी उद्यमशीलता विकास, सार्वजनिक निजी लगानी विस्तार गरी रोजगारीको सिर्जना गर्ने, एउटा गरिबी निवारण गर्ने, अर्को के छ गरिबी निवारण गर्ने, त्यसपछि रोजगारी सिर्जना गर्ने। रोजगारी सिर्जना गरिसकेपछि आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने भनेको छ। हेर्नुहोस् त, आर्थिक दक्षता वृद्धि गर्ने। त्यसै गरी सामाजिक संरक्षण र विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने भन्छ। त्यसपछि यो आर्थिक दक्षता वृद्धि गरिसकेपछि सामाजिक संरक्षण विकासको माध्यमबाट सामाजिक न्याय कायम गर्ने र अन्तिममा गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने भन्ने कुरा चाहिँ वर्तमान संविधानको अर्थात् चाहिँ वर्तमान बजेट प्रणालीले अर्थात् आर्थिक वर्ष 82-83 को बजेट प्रणालीले लिएको छ है त। अब तपाईँले पहिलो चरणमा घोक्नुहुन्छ भने सिधै बजेटले 5वटा के लिएको छ, उद्देश्य लिएको छ, 5वटा के गरेको छ, अर्थात् तपाईँले बुझ्नुपर्ने 5वटा प्राथमिकताहरू तोकेको छ भन्ने चाहिँ बुझ्न पर्यो। उद्देश्य 5वटा भए प्राथमिकता पनि 5वटा, जस्तै उद्यमशीलता, रोजगारी, उत्पादन र उत्पादकत्व वृद्धिमा हाम्रो बजेटले के लिएको छ, 5वटा प्राथमिकता लिएको छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार गर्ने कुरा, सामाजिक क्षेत्रमा गुणात्मक सुधार गर्ने कुरा, त्यसै गरी सन्तुलित विकास र सामाजिक सुरक्षा सुनिश्चित गर्ने कुरा आर्थिक वर्ष 82-83 को बजेटले प्राथमिकताको विषयमा राखेर अगाडि आफ्ना कार्यक्रम अगाडि बढाएको छ भनेर बुझ्नुपर्छ। त्यसै गरी नागरिक सेवा, भ्रष्टाचार नियन्त्रण र शासकीय सुधारका जस्ता विषयहरूलाई पनि वर्तमानको बजेट प्रणालीले के गरेको छ, प्राथमिकता दिएको छ भने अहिले अब सिम्पल भाषामा 5वटा उद्देश्य र 5वटा के रहेछन्, प्राथमिकता रहेछन् भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई यही आकार र बजेट विवरण स्रोतमा रहेर पहिलो पेपर सोधिरहेको देखिन्छ है।
तपाईहरुलाई यही नेपाल बजेट प्रणाली 82-83 को बजेट प्रणाली कति थियो भन्ने सङ्घीय एक्जाम दिने साथीहरूलाई अर्थात् चाहिँ सम्बन्धित प्रदेशमा अहिले बजेट छैन, बजेटको प्रदेश बजेटको पर्नुपर्ने छैन भनेदेखि यही सङ्घीय बजेटको यही आधारलाई मानेर तपाईँलाई चाहिँ क्वेसन सोधिरहेको हुन्छ। अर्थात् चाहिँ कुल बजेट अर्थात् चाहिँ नेपालको अहिलेको कुल बजेट हो 19 खर्ब 64 अर्ब र 11 करोड। अर्थात् तपाईँले बुझ्नुपर्ने 19 खर्ब 64 अर्ब 11 करोड भनेको नेपालको टोटल कुल बजेट भनेको 100% भनेर यसरी मान्नुपर्ने हुन्छ। अब चालु खर्च हेर्नुहोस् त, चालु खर्च कति छ? 11 खर्ब 80 अर्ब 58 करोड। अर्थात् चालु खर्च भनेको तपाईँ खर्च भएर जाने, अर्थात् तपाईँले दैनिक कर्मचारीको भत्ता, दैनिक मसलन्दा खर्च, अर्थात् दैनिक चाहिँ तपाईँ चाहिँ कुनै पनि छपाईका कुराहरू, अर्थात् चाहिँ धाराको बिल, इन्टरनेट बिल जस्ता यस्ता कुराहरूमा दैनिक खर्च भएर जाने बजेट भनेको के हो? चालुगत बजेट, जुन चाहिँ कुल बजेटको 60.1% छ। तपाईँले यो पछाडिको प्रतिशत बढी इम्पोर्टेन्ट बनाएर सोधेको छ है। त्यसै गरी पुँजीगत खर्च भनेर सोध्छ हाम्रो। पुँजीगत खर्च कति छ? अर्थात् चाहिँ टोटल चाहिँ 19 खर्बको बजेटमध्ये पुँजीगत खर्च छ 4 खर्ब 7 अर्ब र 89 करोड। यो भनेको 20.8%। यो भनेको पुँजीगत खर्च भनेको पुँजी निर्माणको लागि, कुनै पनि रोड निर्माण गर्नको लागि, कुनै पनि भवन निर्माण गर्नको लागि, भविष्यमा निर्माण हुने पुँजीजन्य सम्पत्ति निर्माण गर्नको लागि खर्च गर्ने, कुनै पनि विकासका क्रियाकलाप सञ्चालन गर्ने, कुनै विद्यालय निर्माण गर्ने, यस्ता कुराहरूलाई चाहिँ पुँजीगत खर्च भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। पुँजीगत खर्च कति रहेछ टोटल बजेटको? 20.8% रहेछ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। अब तपाईँको यहाँ वित्तीय व्यवस्थाको कुरा गरेको छ। अर्थात् चाहिँ वित्तीय व्यवस्था भनेको जस्तै तपाईँले चाहिँ वित्तीय व्यवस्था सावा र ऋण तिर्नको लागि तपाईँले बुझ्नुपर्ने कुरा, सावा अर्थात् चाहिँ ऋण तिर्नको लागि छुट्याइने बजेट प्रणाली भनेको वित्तीय व्यवस्था हो। वित्तीय व्यवस्था कति छ भनेदेखि तपाईँले बुझ्नुपर्ने कुरा 19.1% छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ वित्तीय व्यवस्था भनेको सावा अर्थात् ब्याज, विदेशबाट लिएको ऋण को कुराहरूको ब्याज, सावा ब्याज तिर्नको लागि छुट्याएको बजेट भनेको वित्तीय बजेट हो। वित्तीय बजेट जुन कुल बजेटको 19.1% छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ है। त्यसपछि यो वित्तीय हस्तान्तरण भनेको सङ्घबाट प्रदेश र स्थानीय तहलाई चाहिँ पठाइएको पैसा अर्थात् चाहिँ सङ्घबाट हुने राजस्वको बाँडफाँडको कुरा, बजेटको कुरा है। यति चाहिँ वित्तीय हस्तान्तरण भनेर बुझ्नुपर्ने हुन्छ। अब तपाईँलाई खर्च बेहोर्ने स्रोत सोध्छ। हेर्नुहोस् त, खर्च बेहोर्ने स्रोत तपाईँलाई चाहिँ अर्थात् चाहिँ कुल बजेटमा कति प्रतिशत खर्च केबाट बेहोरिन्छ, अर्थात् चाहिँ कति पैसा चाहिँ केबाट लिने भन्ने टाइपको क्वेसनमा तपाईँले राजस्वबाट 13 खर्ब हेर्नुहोस् त, राजस्वबाट 13 खर्ब अर्थात् चाहिँ 66.95% चाहिँ राजस्वबाट कुल 19 खर्ब भनेर बजेट परेको छ नि, त्यो बजेटको लक्ष्य अर्थात् चाहिँ खर्च केबाट लिने खर्च भने राजस्वबाट 13 खर्ब 15 अर्ब लिने। हेर्नुहोस् त, 66.95%। त्यसै गरी वैदेशिक अनुदान, वैदेशिक अनुदान भनेको विदेशी राष्ट्रहरूले दिएको पैसा, विदेशी राष्ट्रहरूले दिएको पैसालाई के भनिन्छ? वैदेशिक अनुदान। वैदेशिक अनुदान मार्फत चाहिँ 53 अर्ब 54 करोड चाहिँ वैदेशिक अनुदान लिने, यो पनि 2.72% छ भनेर बुझ्न पर्यो। त्यसै गरी वित्तीय व्यवस्था छ। वित्तीय व्यवस्था भनेको वैदेशिक ऋण र आन्तरिक ऋणको कुराहरू आउँछ। त्यसको सावा ब्याज अर्थात् चाहिँ हामीले वित्तीय व्यवस्थामाथि बुझाउँछौँ भने बजेटमा अब खर्च भनेको तिर्ने, अब त्यो बजेटमा कति चाहिँ खर्च हामीले वैदेशिक ऋण लिएका छौँ त्यो तिर्ने, अर्थात् चाहिँ कति चाहिँ आन्तरिक ऋण लिन्छौँ त्यो तिर्नको लागि भनेर चाहिँ तपाईँले यो ऋण लिने कुराको कुरा वित्तीय व्यवस्थामा पर्छौँ। टोटल्ली वित्तीय व्यवस्थाको कुरा 30.32% छ, जसमा चाहिँ वैदेशिक ऋण भनेको 11.89% छ भने आन्तरिक ऋणको लागि लिइने खर्च बेहोर्ने स्रोत भनेको आन्तरिक ऋण कति लिने भनेको 18.43% छ, जुन चाहिँ 3 खर्ब 62 अर्बको कुरा चाहिँ आउँछ है। यो कुरा आउँदा तपाईँहरूलाई अब सिम्पली यति दुईटा टपिक हेर्नुहोस् त, यो बजेटको एउटा आकारको कुरा, अर्को कुरा यो बजेटको खर्च बेहोर्ने स्रोतको कुरा, यही दुईटामा आधारित रहेर क्वेसन सोधिरहेको छ पछिल्लो चरणमा। तपाईँलाई अर्थात् चाहिँ अनुदानबाट कति बेहोर्यो, अर्थात् चाहिँ राजस्वबाट कति बेहोर्यो भन्ने टाइपको कति प्रतिशत र यो अङ्क पनि ठ्याक्कै याद गर्नु होला हजुरहरूले, कहिले यो टाइपमा क्वेसन सोधिन्छ। अब बजेटको इम्पोर्टेन्ट कुरा भनेको यही हो, यही दुईटा, बजेटको आकार र बजेट खर्च बेहोर्ने स्रोत है, यही दुईटाबाट क्वेसन चाहिँ सोधिरहेको हुन्छ। अब बजेटका कुराहरू यहाँ तथ्याङ्कहरू मैले धेरै कुराहरू राखिदिएको छु। बजेटको कुराहरू तपाईँहरूले चाहिँ अध्ययन गर्नुहोला।
यो बजेटका विशेषतामध्ये एउटा 40 माइक्रोनभन्दा पातलो प्लास्टिक चाहिँ वितरण गर्न उपयोगमा चाहिँ प्रतिबन्ध लाउने कुरा गरेको छ। यो अहिलेको मङ्सिर 1 गतेदेखि लागू गरिने भनेको छ। अब आगामी वर्षभित्र 100 स्थानमा भूमि बैङ्क खोल्ने कुराहरू भनेको छ। त्यसै गरी यो कुरा त्यति इम्पोर्टेन्ट चाहिँ छैन। अब तपाईँहरूले यो ठ्याक्क विशेषता र एकपल्ट चाहिँ हेर्नु होला है त हजुरले। ल, यो बजेटको कुरा गरेँ, म थोरै आर्थिक सर्वेक्षणको कुरा गर्छु। ल, स्क्रिन सेयर भयो कि भएन? ल, थोरैमा आर्थिक सर्वेक्षणको कुरा गर्छु है। यो आर्थिक सर्वेक्षणको कुराहरू तपाईँहरूलाई चाहिँ बजेट 82-83, आर्थिक सर्वेक्षण किन 81-82 भन्ने थोरै साथीहरू झुकिनुहुन्छ। अर्थात् तपाईँले बुझ्नुपर्ने बजेट भनेको अब साउन 1 गतेदेखि अर्को आर्थिक वर्षको साउन असार अन्तिमसम्म लागू हुने हो। अर्थात् चाहिँ 82को अन्तिम अर्थात् 82को साउन 1 गते लागू भएर 83 सालको असार मसान्तसम्म लागू हुने भएकाले 82-83 हुन्छ बजेट। तर आर्थिक सर्वेक्षण भनेको त्यो बजेटभन्दा आउनुभन्दा अहिलेका तथ्याङ्कहरू, जस्तै तपाईँले बुझ्नुहुन्छ भने यी तथ्याङ्कहरूको 81 साल फागुन अन्तिमसम्म अर्थात् चाहिँ फागुन अन्तिमसम्मका तथ्याङ्कहरूलाई आधार मानेर तयार गरेको हुन्छ। त्यही भएको कारणले गर्दाखेरि अलिकति एक वर्ष अगाडिकै तथ्याङ्क मानिन्छ। र 82 किन भन्यो भनेदेखि बयाको अब चाहिँ हाम्रो चाहिँ 82 असारसम्म भेटायो तथ्याङ्कहरूले बजेटमा प्रस्तुत गर्दाखेरि, त्यही भएर एक वर्ष अगाडि हुन्छ है आर्थिक सर्वेक्षण। जस्तै बजेट चाहिँ 82-83 हो भने आर्थिक सर्वेक्षण पनि 82-83 भनेर चाहिँ हुँदैन है। यो मैले नोट चाहिँ सबैमा यो सेयर गरिसके जस्तो लाग्छ तपाईँहरूलाई है। ल, नेपालको आर्थिक अवस्था र चालु आवधिक योजना सम्बन्धी जानकारी मैले अपडेट नोट पठाइदिएको छु। योजनाको बारेमा मैले कुन कुन टपिक पढ्ने के गर्ने भनेर अस्ति पढाइदिएको छु तपाईँहरूलाई। योभन्दा अगाडि रेकर्डेड भिडियो हेर्नु होला है। तपाईँले आवधिक योजना सम्बन्धी कुन कुन टपिकहरू कुन कुन क्वेसन इम्पोर्टेन्ट हुन्छन् भनेर मैले त्यहाँ भनिसकेको छु। योभन्दा लगतै अगाडि लगभग 5-7 दिन अघिको भिडियो हेर्नु होला तपाईँहरूले। त्यो टपिक चाहिँ आर्थिक विकास भनेको चन्द्र सरले पढाउने टपिक हो। मैले चाहिँ त्योसँग सम्बन्धित पनि तपाईँलाई एउटा क्लासै लिइदिएको छु, कुन कुन टपिक चाहिँ पढ्ने कुन कुन नपढ्ने भनेर इम्पोर्टेन्ट कुराहरू है। भिडियो हेर्नु होला तपाईँले। क्लास अब बाँकी क्लास रिमेनिङ पार्टमा गर्छौँ हामी अर्को ग्रुपलाई है त। ल, अब हामी आर्थिक सर्वेक्षणको कुरा जान्छौँ। आर्थिक सर्वेक्षणको कुरा गर्दै गर्दाखेरि नेपालको आर्थिक सर्वेक्षण 2081 र 82 को कुरा गर्छौँ हामीले है त। ल, आर्थिक सर्वेक्षणमा इम्पोर्टेन्ट डाटाहरू घोक्ने हो हामीले। अब डाटाहरू घोक्दाखेरि तपाईँलाई चाहिँ आर्थिक सर्वेक्षणको कुराहरूमा इम्पोर्टेन्ट डाटाहरू तपाईँले चाहिँ आर्थिक विकासका प्रमुख सूचकहरू अर्थात् तपाईँले पढ्नुपर्ने कुरा आर्थिक विकासका प्रमुख सूचकहरूलाई आधार मानेर पढ्नुपर्ने हुन्छ। यहाँ धेरै कुराहरू इन्फर्मेसन मैले चाहिँ तपाईँलाई चाहिँ कलेक्सन गरिदिएको छु, तर यी मध्ये तपाईँहरूले चाहिँ आर्थिक विकासका प्रमुख पक्षहरूमा तपाईँ केन्द्रित हुनुपर्छ है त। ल, आर्थिक सर्वेक्षण। अब आर्थिक सर्वेक्षणका प्रमुख सूचकहरू हेर्नुहोस् त। तपाईँले बुझ्नुपर्ने कुरा प्रमुख सूचकहरू यहाँ चाहिँ छिँदै पढ्नुपर्ने कुरा पहिलो कृषि क्षेत्रमा अर्थात् कृषि क्षेत्रको कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ, जुन चाहिँ 25.16% भनेर चाहिँ घोक्नु होला है। कृषि क्षेत्रको कुल ग्रास्थ उत्पादनमा कृषि क्षेत्रको योगदान। त्यसै गरी कुल ग्रास्थमा उद्योग क्षेत्रको योगदान भनेको 12.83%। त्यसै गरी कुल ग्रास्थ उत्पादनमा सेवा क्षेत्र हेर्नुहोस् त, सेवा क्षेत्रको योगदान छ 60.01%। सेवा तृतीय क्षेत्र र सेवा क्षेत्र फरक पर्छ, तृतीय क्षेत्र। ल म राखिदिन्छु, ल म राखिदिउँला है त। ल धेरै मेसेज नगर्नुहोस्, ल म राखिदिइहाल्छु है त। ल 62 दशमलव हेर्नुहोस् त, 62 दशमलव भनेको तृतीय क्षेत्र भनेको छ। यो अगाडि सेवा क्षेत्रको मात्रै 60.1 है। तृतीय क्षेत्र र सेवा क्षेत्र, प्राथमिक क्षेत्र, कृषि क्षेत्र फरक हुन्छ है। तपाईँले घोक्नुपर्ने कुरा अलिकति नझुक्किनु होला। जस्तै यहीँ पनि तपाईँलाई चाहिँ कुल ग्रास्थ उत्पादनमा प्राथमिक क्षेत्रको योगदान भन्ने टाइपको आयो भने तपाईँले अलिकति फरक पर्छ।
जस्तै 25 दशमलव भनेको कृषि वन र मत्स्य पालन पर्छन् प्राथमिक क्षेत्रमा, यसरी बुझ्नु पर्ने हुन्छ। तृतीय क्षेत्रमा तपाईँले चाहिँ एउटा कुरा चाहिँ तृतीय क्षेत्रमा सेवा भन्यो, सेवा प्लस अरू जोडिन्छन् है, त्यसरी तपाईँले चाहिँ नझुकिनु होला है त। त्यसै गरी अर्को छ हाम्रो तपाईँले बुझ्नुपर्ने कुरा एउटा के छ भनेदेखि जीवन बिमाको पहुँच पुगेको जनसङ्ख्या 44.17% हो भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी विद्युतको पहुँच पुगेको जनसङ्ख्या 99%, अर्थात् तपाईँले चाहिँ नेपालमा हाल चाहिँ 99% सम्म विद्युत चाहिँ पुगेको रहेछ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्थात् चाहिँ कुल जडित विद्युत क्षमता अर्थात् चाहिँ विद्युत उत्पादन भनेको 3602 मेगावाट, अर्थात् तपाईँले बुझ्नुपर्ने कुरा कुल विद्युत मेगावाट कति उत्पादन भएको छ भन्ने टाइपकोमा 3602 मेगावाट भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अर्को इन्टरनेट ग्राहक घनत्व भन्छ। इन्टरनेट ग्राहक घनत्व भनेको 144.23% भनेको छ है, अर्थात् चाहिँ 144.23% भनेको इन्टरनेट ग्राहक घनत्व। त्यसै गरी टेलिभिजन पहुँच पुगेको जनसङ्ख्या 72% छ, हेर्छ घरधुरीमा है। अर्थात् चाहिँ आधारभूत खानेपानी पुगेको जनसङ्ख्या छ 96.85% चाहिँ, 96.85% चाहिँ आधारभूत खानेपानी पुगेको जनसङ्ख्या छ भनेदेखि त्यसै गरी कृषि क्षेत्रको कुल मूल्य अभिवृद्धिमा चाहिँ उत्पादन भने कति प्रतिशत बढ्ने अनुमान गरेको छ भने 3.28, कृषि क्षेत्रको, गैर कृषि क्षेत्रको 4.28 है। यो अलिकति इम्पोर्टेन्ट हुनसक्छ तपाईँलाई यो दुईटा डाटा। अब तपाईँले बुझ्नुपर्ने कुरा आर्थिक वृद्धि दर सबैभन्दा बढी भएको प्रदेश हो गण्डकी प्रदेश, 5.51% चाहिँ आर्थिक वृद्धि दर छ भने सबैभन्दा कम आर्थिक वृद्धि दर भएको प्रदेश हो सुदूरपश्चिम प्रदेश, 3.32% चाहिँ के छ आर्थिक वृद्धि छ भनेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब त्यसै गरी यो इम्पोर्टेन्ट कुरा डाटा तपाईँले हेर्नु होला, म थोरै चाहिँ अलिकति इम्पोर्टेन्टमा जान्छु। त्यसै गरी हाम्रो प्रति व्यक्ति आय भन्नुहुन्छ नि तपाईँले, हो यो प्रति व्यक्ति आय भनेको अहिले हामीले पढ्ने भनेको यो 1496, अर्थात् चाहिँ अहिलेको अब असारसम्म पुग्ने अनुमान हो। यो 1496 भनेको प्रति व्यक्ति आय। त्यसै गरी प्रति व्यक्ति कुल गरास्थ उत्पादन भनेको 1496। त्यसै गरी प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्ने टाइपको क्वेसन आयो भने 1517 अमेरिकी डलर लगाउनु होला है तपाईँले, 1517 कुल राष्ट्रिय आय। अब प्रति व्यक्ति कुल ग्रास्त उत्पादन भन्यो भने 2496 है, यो अमेरिकी डलरमा हुन्छ। त्यसै गरी प्रति व्यक्ति कुल खर्चयोग्य आय भनेको छ, यो कुल खर्चयोग्य आय भनेको 1940 अमेरिकी डलर भनेर चाहिँ बुझ्नु होला, तिनवटा तथ्याङ्क है। अब तपाईँले भनेको कुरा हेर्नुहोस् त, यहाँ छ कुल ग्रास्त उत्पादनमा उत्पादन तुलनात्मक क्षेत्रगत हिस्सा भन्छ, योगदान प्राथमिक क्षेत्रको कति छ, वृद्धि दर कति छ, मैले यहाँ चाहिँ राखिदिएको छु। अर्थात् चाहिँ प्राथमिक क्षेत्रको चाहिँ 25.62% छ, त्यसै गरी द्वितीय क्षेत्रको छ 12.83%, त्यसै गरी तृतीय क्षेत्रको छ 62.01%। अब मूल्य वृद्धिको कुरा, वृद्धि दरको कुरा, आर्थिक वृद्धि दरको कुरा तपाईँले हेर्नुहोला। अब क्षेत्रगत योगदान भन्छ, फेरि क्षेत्रगत अर्थात् चाहिँ कृषि क्षेत्र, उद्योग क्षेत्र र सेवा क्षेत्र भनेर छुट्याएको छ। यो तीनवटालाई क्षेत्रगत हिसाबले आधार मान्दाखेरि तपाईँहरूले यसरी कृषि क्षेत्रको योगदान कति छ हेर्नुहोस् त। ल अगाडि झुकेको साथी अब अहिले त झुकिनु भएको छैन नि, अगाडि झुकिरहनु भएको थियो उहाँ साथी, अब नझुकिनुहोस् है। त्यसरी अब कृषि क्षेत्र आएनस् त, कृषि क्षेत्रमा क्षेत्रगत विभाजन गर्यो। कृषि क्षेत्रलाई 25.16%, 3.28% कुल मूल्य अभिवृद्धिमा प्रतिशत, मूल्य अभिवृद्धिमा 3.28% है। ल त्यसपछि चाहिँ तपाईँले बुझ्नुपर्ने उद्योग क्षेत्र छ। उद्योग क्षेत्र पनि यो खानी, उत्पादनमूलक उद्योग, विद्युत, ग्यास भनेर यो चाहिँ वर्गीकरण गरेको छ। यसलाई तपाईँहरूले चाहिँ ध्यान दिनु होला। अर्थात् चाहिँ सेवा क्षेत्रको आर्थिक वृद्धि दर 3.3% छ। यो कुरा सिम्पल्ली यो क्लस्टर गराएर छुट्याएको कुरा हो, यो माथिकै कुरा इम्पोर्टेन्ट छ है। आर्थिक प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भन्छ। अब तपाईँलाई बुझ्नुपर्ने कुरा, अब अलिकति इम्पोर्टेन्ट कुरा यो ऋणको कुरा, राजस्व संरचनाको कुरा त्यति तपाईँहरूलाई सोध्दैन। यो रिटर्न पेपरलाई अर्थात् यता प्रशासनको तयारी गर्ने साथीलाई सोध्ने भएको कारणले तपाईँलाई अलिकति मैले राखिदिएको हो। तर तपाईँलाई यो राजस्व कति छ, संरचना कति हुन्छ भन्ने कुरा यो एकपटक तपाईँले हेर्दाखेरि तपाईँलाई अलिकति चाहिँ इम्पोर्टेन्ट नै हुन्छ। तर म सार्वजनिक संस्थानमा जान्छु। हाल सार्वजनिक जम्मा सार्वजनिक संस्थान 45वटा है, पहिले 44 थियो, अहिले 45वटा थपेर 45वटा सार्वजनिक संस्थान भए। त्यसै गरी सरकारको अधिकांश स्वामित्व रहेको सार्वजनिक संस्थान 25वटा, त्यसै गरी पूर्ण स्वामित्व रहेको सार्वजनिक संस्थान 20वटा है। तपाईहरुलाई चाहिँ आउनुपर्ने क्वेसन, नाफामा सञ्चालित सार्वजनिक संस्थान भनेको 28, घाटामा सञ्चालित सार्वजनिक संस्थान भनेको 15वटा, अर्थात् चाहिँ बन्द अवस्थामा रहेका सार्वजनिक संस्थान 2वटा है। यही नै इम्पोर्टेन्ट तपाईलाई योबाट। अब त्यसै गरी वित्तीय क्षेत्रको कुरा गर्छु म। वित्तीय क्षेत्रमा नेपालमा हाल चाहिँ हेर्नुहोस् त शाखा विस्तार भएको, हेर्नुहोस् त सैपाल गाउँपालिका बझाङमा सबैभन्दा पछि चाहिँ वाणिज्य बैंकको शाखा खुलेको थियो। त्यसपछि हाल चाहिँ 753 स्थानीय तहमै वाणिज्य बैंकको शाखा विस्तार भएको छ भनेर बुझ्नुपर्ने हुन्छ, जसमा वाणिज्य बैंकको सङ्ख्या 20वटा, विकास बैंकको सङ्ख्या 17वटा र वित्त कम्पनीको सङ्ख्या 17वटा छन् भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। एउटा छ पूर्वाधार विकास बैंक है, पूर्वाधार विकास बैंक। त्यसै गरी जम्मा बैंक तथा वित्तीय संस्था भनेर 107वटा है त, 107वटा तपाईँले बुझ्नुपर्ने हुन्छ है। ल ल आर्थिक सर्वेक्षणले सबै भनिसक्यो। अब तपाईँ काभ्रेको महाभारत भन्नुहुन्छ, त्यहाँ चाहिँ कुराहरू 753 स्थानीय तहमै अहिले चाहिँ 753 तहमै बैंक शाखा खुलिएको भनेर आर्थिक सर्वेक्षणले के गरेको छ, भनिसकेको छ है। ल तपाईँले नदेखा होला। त्यसै गरी ल बिमा कम्पनीको कुरा, यो वित्तीय क्षेत्रको संरचनाको कुरा है। त्यसै गरी वित्तीय प्रणालीको कुराहरूको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ अंश र प्रतिशतमा छ, तपाईँलाई त्यति इम्पोर्टेन्ट चाहिँ छैन। यो निक्षेपको कुरा पनि छैन। त्यसै गरी जीवन बिमाको कुरा तपाईँले हेर्नु होला। थोरै यो व्यापारको कुरा, यो व्यापारको कुरामा तपाईँले चाहिँ किन भन्न खोजेँ भनेदेखि यो व्यापारको कारणले हेर्नुहोस् त, व्यापारको कारणले सुनिता जोशीजी तपाईँको क्यामेरा अफ गरिदिनु होला है। ल त्यस्तै जस्तै वैदेशिक व्यापारको कुराहरूमा तपाईँलाई थोरै यहाँ चाहिँ जानकारी बनाउँछु मैले। जस्तै वैदेशिक व्यापारको कुरा तपाईँलाई, किनकि यो रिटर्न पेपरतिर पनि के गर्छ तपाईँलाई चाहिँ क्वेसन के अरे रिटर्न पेपरतिर पनि क्वेसन सोध्न सक्छ। अर्चना ओझाजी तपाईँले के गराइरहनु भएको भिडियो क्यामेरा हेर्नुहोस् त, अर्चना ओझाजी। ल वैदेशिक व्यापार है। अब वैदेशिक व्यापारको कुरा गर्दाखेरि तपाईँहरूले के बुझ्नुपर्ने हुन्छ भनेदेखि यो वैदेशिक व्यापारको कुरामा यो तपाईँलाई एमसिक्यू टाइपको क्वेसन चाहिँ सोधिदिन सक्दैन, त ठ्याक्कै सोध्छ भन्ने हुँदैन। तर तपाईँहरूले कृषि, पर्यटन, व्यापारको कुरा गर्दाखेरि चाहिँ नेपालको ट्रेन्ड के छ, अर्थात् चाहिँ आयातित वस्तुहरू के रहेछन् सबैभन्दा बढी, अर्थात् चाहिँ निर्यातित वस्तु चाहिँ के रहेछन्, अर्थात् चाहिँ पैठारी आयात हुनेको नेपालमा चाहिँ घाटा व्यापार कसरी सञ्चालन भइरहेको रहेछ भन्ने कुरा चाहिँ यो व्यापारको अवस्थाले यो तथ्याङ्कले चाहिँ बुझाउँछ। यो तथ्याङ्कको तपाईँले स्वतन्त्र स्थिति कति छ, अर्थात् विदेशी विनिमय सञ्चित कति छ भन्ने कुरा तपाईँले योबाट चाहिँ बुझ्नुपर्छ। यो त्यति तपाईँलाई चाहिँ डाटा चाहिँ सोध्दैन। ल म चाहिँ तपाईँलाई बुझ्नुपर्ने एउटा गरिबी निवारण, यो एकदम इम्पोर्टेन्ट छ। तपाईँलाई निरपेक्ष गरिबीको सङ्ख्या भनेको 20.27% छ भने हाम्रो बहुआयामी गरिबीको सङ्ख्या 17.4% छ भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी मानव विकास सूचकाङ्क भनेको अहिले 0.622 अङ्कमा पुगेको छ मानव विकास सूचकाङ्क है। त्यसै गरी उपभोगमा आधारित गिनी गुणक भन्छ, गिनी गुणक भनेको 0.30 मा पुगेको छ। अर्थात् चाहिँ गिनी सूचक भनेको घटाउने लक्ष्य हो, यो भनेको धनी र गरिब बिचको खाडल अर्थात् चाहिँ सूचक भन्छ, बिचको ग्याप भन्छ। त्यसै गरी लैङ्गिक विकास सूचकाङ्क 0.885% छ भनेर चाहिँ तपाईँले बुझ्न पर्ने हुन्छ है। अब यति बुझिसकेपछि तपाईँहरूलाई चाहिँ एउटा छ यहाँ चाहिँ गरिब परिचय पत्र उपलब्ध गराएका जिल्ला 11वटा हेर्नुहोस् है। यसमा छ 1,96,615 घर परिवारले के गरिब परिचय पत्र प्राप्त गरेका रहेछन् भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। अब प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत 743 स्थानीय तहमा है, अहिले 743 स्थानीय तहमा प्रधानमन्त्री स्वरोजगार कार्यक्रम चाहिँ के भएको छ, अर्थात् चाहिँ सञ्चालन भएर बेरोजगार व्यक्तिहरू सूचीकृत भएका छन् भने जसमध्ये 64,733 जनाले औसत चाहिँ 79 दिनको के गरेका छन्, रोजगारी प्राप्त गरेका छन् भनेर तपाईँले चाहिँ बुझ्न पर्ने हुन्छ। अब यो वैदेशिक रोजगारीको कुरा पनि सबैभन्दा बढी श्रम लिएर जाने देशहरू यही हो भनेर तपाईँले बुझ्नु होला। त्यति धेरै अरू इम्पोर्टेन्ट छैन। संस्थागत रूपमा खुल्ला गरेका वैदेशिक रोजगार 111वटा भनेर तपाईँले चाहिँ बुझ्नु होला है। अब यो अनुपात र अरू कुरा त्यति चाहिँ तपाईँले पहिलो पेपरमा सोध्दैन। अब योगदानमा आधारित सामाजिक सुरक्षा कोषको पनि त्यति छैन। अब कृषि तथा हेर्नुहोस् त भूमि सुधार, कृषि वन र भूमि सुधारको कुरा छ। यहाँ चाहिँ तपाईँलाई पटक पटक कहिलेकाहीँ चाहिँ यो चाहिँ तपाईँको समर्थन मूल्य भनेर सोधिरहेको हुन्छ, त्यही भएकाले मैले राखिदिएको यो चाहिँ।
धानको समर्थन मूल्य अर्थात् चाहिँ तपाईँ न्यूनतम समर्थन मूल्य कति रहेको छ भनेर चाहिँ सोधिरहेको हुन्छ। अब प्रदेशको हो भने प्रदेशको आर्थिक सर्वेक्षण पढ्न पर्ने हुन्छ, तर यो भने सङ्घको कुराहरू गर्दैछु म। सङ्घको हेर्नुहोस् त, मोटा धानको मूल्य चाहिँ प्रति धानको न्यूनतम समर्थन मूल्य 3410.51 रुपियाँ तोकेको छ भने मध्यम धानको समर्थन मूल्य 3580.62 रुपियाँ के गरेको छ, तोकेको छ यो रुमा है मूल्य। त्यसै गहुँको समर्थन मूल्य 3867 तोकेको छ भने चैते धानको समर्थन मूल्य 1800.69 रुपियाँ तोकेको छ। यो समर्थन मूल्य भनेको जस्तै तपाईहरुको कृषि बाली अलिकति फरक छ, बाली काट्नुभन्दा 15 दिन अगाडि तोकिने भन्ने छ, तर त्योभन्दा अहिले तपाईँले बुझ्नुपर्ने कुरा यो आर्थिक सर्वेक्षणले तोकेकै कुराहरूलाई आधार मानेर अब अर्को आर्थिक सर्वेक्षण नआउन्जेलसम्म तपाईँले यही डाटालाई नै आधार मानेर के गर्नुपर्ने हुन्छ, अध्ययन गर्नुपर्ने हुन्छ। त्यसरी उखुको न्यूनतम खरिद मूल्य अनुदान बाहेक प्रति क्विन्टल भनेको छ 885 रुपियाँ तोकेको छ, 585 है, 585 तोकेको छ। त्यसै गरी बाली तथा पशुधन बिमाको प्रिमियम अनुदानमा 50 लाखसम्मको बिमाको रकममा 65% र 1 करोडभन्दा बढी बिमाको रकममा 50% अनुदान दिने व्यवस्था गरेको छ है त, वर्तमान चाहिँ आर्थिक सर्वेक्षणको कुराले। अब त्यसै गरी प्रधानमन्त्री आधुनिकीकरण परियोजना भन्ने छ तपाईँहरूको। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत विभिन्न बाली तथा वस्तुका लागि, हेर्नुहोस् त, विभिन्न बाली र वस्तुका लागि मैले हिजो कर्णालीको इतिहासमा तपाईँलाई पढाएँ त, प्रदेश भूगोल त्यहीँ दिएको छु तपाईँलाई चाहिँ कर्णालीको भौतिक अवस्था, सांस्कृतिक अवस्था भनेको तपाईँलाई प्रदेश भूगोल प्रोभिन्स प्रोफाइल भन्ने छ त्यहाँ टपिक हेर्नुहोस् त। प्रोभिन्स प्रोफाइलमा जिल्लागत विवरण, त्यहाँका धार्मिक पर्यटकीय स्थलहरूको कुरा सबै त्यहाँ गरिदिएको छ। अब हिजोको भिडियो आज लिनु भएको छैन, हिजोको भिडियो इतिहासको कुरा हिजो हेर्नु होला, थोरै त्यहीमा आधार रहेर सोधेको हुन्छ। मैले क्वेसन पनि राखिदिएको थिएँ तपाईँलाई हिजो है। ल, प्रधानमन्त्री कृषि प्रोभिन्स प्रोफाइल अध्ययन गर्नु होला तपाईँले है कर्णाली प्रदेशको। यो आर्थिक सर्वेक्षणमा लेखेको कुरा है। तपाईँले चाहिँ यो 50 लाखसम्मको 80%, 5देखि 1 करोड करोड 65% भन्ने कुनबाट लिनुभयो, तर यो भनेको आर्थिक सर्वेक्षण तोकेको भनेको यही है। आर्थिक सर्वेक्षणले तोकेको कुरा यही नै तोकेको छ है त। ल, तपाईँले एकपल्ट हेर्नुहुन्छ, तर त्यो चाहिँ तपाईँले कानुनको कुरा गर्नुभयो कि जस्तो लागेको छ, योभन्दा पछि आएको कानुनको तपाईँले कुन कानुनको कुराहरू गर्दै हुनुहुन्छ त्यो थोरै आर्थिक सर्वेक्षणकै यही है त। ल, तपाईँ कन्फ्युज हुनुहुन्छ भने त्यो एकपल्ट कानुन र यो चाहिँ तपाईँले भिडाउनु होला है। ल, अब अर्को कुरा हेर्नुहोस् त। हो, त्यो भनेको इतिहास हो, त्योभन्दा कर्णाली प्रदेशको प्रोभिन्स प्रोफाइल मैले नेपालको भूगोलमा हेर्नु होला है टपिकमा, अर्थात् तपाईँलाई चाहिँ नेपालको प्रादेशिक भूगोल अन्तर्गत रहेर प्रोभिन्स प्रोफाइल भन्ने छ, त्यसमा अध्ययन गर्नु होला। प्रोभिन्स प्रोफाइल यदि पाउनु भएको छैन भने मलाई म्यासेज गर्नु होला, मैले फरवर्ड गरिदिन्छु है तपाईँलाई। ल, त्यसै गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भन्छ। यो परियोजना हेर्नुहोस् त, सुपर जोन भनेर तपाईँलाई कतिवटा छन् भन्ने टाइपको क्वेसन कहिले सोधिदिन सक्छ। सुपर जोन भनेको 21वटा, त्यसै गरी जोन भनेको कतिवटा, 206वटा। सुपर जोन 21वटा, जोन भनेको 206वटा। त्यसै गरी बलक भन्छ, अब बलक भनेको 1664वटा बलक। त्यसै गरी पकेट क्षेत्र भनेर 9162वटा के गरेका छन्, सञ्चालनमा रहेका छन् भनेर यही टाइपलाई आधार मानेर तपाईँलाई क्वेसन सोध्छ है। यो टाइपलाई क्वेसन तपाईँले अलिकति इम्पोर्टेन्ट दिएर ध्यान दिनु होला। त्यसै गरी थोरै चाहिँ यहाँ सिँचाइको हेर्नुहोस् त, सिँचाइ सुविधा पुगेको भन्छ नि, 30,654 हेक्टरमा के गरेको छ, सिँचाइ सुविधा पुगेको छ भन्छ। त्यसै गरी खाद्यान्न उत्पादन हुने बाली क्षेत्र कति छ भन्ने टाइपको आयो भने 34,472 हेक्टरमा खाद्यान्न बाली उत्पादन हुने क्षेत्र रहेछ भन्ने चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ है। अब सिँचाइ हेर्नुहोस् त, सिँचाइ सुविधा विस्तार भएको जमिन चाहिँ 62.6 के अरे 28% रे है। यो कुरा तपाईँले चाहिँ यो कृषिको कुराहरूमा क्षेत्रमा अलिकति थोरै चाहिँ जोड्नु होला है। अब म वन र भू संरक्षणतिर जान्छु। वन र भू संरक्षण हेर्नुहोस् त, विश्वको कुल भूभागको कति प्रतिशत वन क्षेत्रले ओगटेको छ भन्ने टाइपकोमा 31%। त्यसै गरी सबैभन्दा वन क्षेत्र बढी भएको सार्क देश भनेको भुटान, 69.61% के छ, वन छ भुटानको। त्यसै गरी सबैभन्दा कम वन क्षेत्र भएको भुटान भनेको अफगानिस्तान, अफगानिस्तानमा 1.9% वन क्षेत्र रहेको रहेछ। अब त्यसै गरी नेपालको कुल वन जम्मा वन क्षेत्र भनेको 46 दशमलव के, 46 दशमलव 46.08% भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को के छ, यसमा 43.38% वन क्षेत्र र 2.27% झाडी तथा बुट्यान गरेर जम्मा चाहिँ 46.08% रहेछ भनेर तपाईँले चाहिँ अध्ययन गर्नु होला है वन क्षेत्रको। त्यसै गरी प्रति व्यक्ति वन क्षेत्र भनेको 0.2 हेक्टर पर्छ एउटा व्यक्तिलाई। त्यसै गरी सबैभन्दा बढी वन क्षेत्र भनेको चुरे क्षेत्रमा 73.68% वन क्षेत्र छ भने नेपालमा सबैभन्दा कम वन क्षेत्र उच्च हिमाल भनेको 3.41% छ भनेर बुझ्नुपर्ने हुन्छ। त्यसै गरी संरक्षित क्षेत्र भनेको राष्ट्रिय निकुञ्ज, आरक्षण क्षेत्र, मध्यवर्ती क्षेत्र, वन्यजन्तु आरक्षण लगायतका क्षेत्रहरूले ओगटेको क्षेत्रफल भनेको 23.40% छ भनेर तपाईँले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। अब यो आर्थिक सर्वेक्षणमा विभिन्न प्रजातिको घोषणा गरेको छ है। 30,000 प्रजातिको अभिलेख गरेकोमा जसमा स्तनधारी 202 कुरा गरेको छ। त्यसै गरी पन्छी प्रजाति 892 कुरा गरेको छ, उभयचर 117 को कुरा गरेको छ, सरीसृप 123 को कुरा गरेको छ र माछा 232 प्रजातिका माछा रहेका भनेर यो आर्थिक सर्वेक्षणले त्यहाँ राखेको छ। यो नयाँ तथ्याङ्क हुन सक्छ है त। त्यसै गरी कृष्णसारको सङ्ख्या 507, बाघको सङ्ख्या 335 र गैँडाको सङ्ख्या 752 वटा भनेर कहिले चाहिँ यो पनि चाहिँ घोकिनु होला है त। अब उद्योगको कुरा त्यति इम्पोर्टेन्ट छैन। अब थोरै म पर्यटनको कुराहरू गर्छु है। पर्यटनको कुरा थोरै इम्पोर्टेन्ट छ अलिकति। पर्यटनको कुरा हेर्नुहोस् त, पर्यटनको अवस्था अर्थात् चाहिँ जम्मा पर्यटक कति आएका रहेछन् नेपालमा हेर्नुहोस् त, 11,47,548 वटा पर्यटकहरू पहिलेको वर्षभन्दा 13% वृद्धि भई करिब करिब 11,47,000 पर्यटक नेपालमा आएका रहेछन् भन्ने कुरा तपाईँले बुझ्न पर्यो। ती पर्यटकहरूबाट 83 अर्ब 39 करोड आम्दानी अर्थात् 15% वृद्धि भएर यति आम्दानी पुगेको रहेछ भने तपाईँले बुझ्नुपर्ने इम्पोर्टेन्ट कुरा पर्यटकको औसत बसाइ अवधि कति रहेको छ भन्ने टाइपको क्वेसन आयो भने 13.3, अर्थात् चाहिँ एउटा विदेशी पर्यटक नेपालमा आएर कति बस्छ अर्थात् चाहिँ कति दिनसम्म बस्छ भन्ने टाइपको क्वेसन आयो भने औसत बसाइ अवधि 13.3 दिन छ भने त्यो प्रति पर्यटकको औसत बसाइ अवधि हेर्नुहोस् त, बसाइ अवधि पर्यटकको औसत बसाइ अवधि भन्छ 13.2 दिन। यो एउटै है, तलमाथि अलिकति चाहिँ यो चाहिँ 13.3 होला, यो 2 चाहिँ यहाँ अलिकति उसबाट आएछ है, यसलाई रेड लाएँ मैले। अब पर्यटकको औसत बसाइ अवधि हेर्नुहोस् त, पर्यटकको औसत बसाइ अवधि 13.3 दिन। त्यसै प्रति पर्यटक औसत बसाइ अवधि होलमा र प्रति व्यक्तिको रूपमा चाहिँ एउटा व्यक्तिको रूपमा यहाँ थोरै चाहिँ अलिकति क्यालकुलेसन गरेको छ। अब तपाईँलाई बुझ्नुपर्ने प्रति पर्यटक औसत खर्च कति गर्छन् भन्ने टाइपको क्वेसन आयो भने 41 अमेरिकी डलर। हेर्नुहोस् त, तपाईँले बुझ्नुपर्ने कुरा पर्यटकले अर्थात् चाहिँ पर्यटकले प्रति पर्यटक प्रतिदिन औसत खर्च 41 अमेरिकी डलर के गर्दा रहेछन्, खर्च गर्दा रहेछन् बस्दाखेरि भन्न खोजेको। अब त्यसमा चाहिँ सबैभन्दा बिदा मनोरञ्जन यात्राको लागि भ्रमण गर्ने पर्यटक 60.4%, यो भनेको सबैभन्दा बढी के को लागि पर्यटक आउँछन् भन्ने टाइपको क्वेसन आयो भने तपाईँले बिदा मनोरञ्जन र यात्राको लागि भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ भनेदेखि त्यस्तै तीर्थयात्राको लागि 15.3% भनेर बुझ्नु होला है। सबैभन्दा बढी बिदा मनोरञ्जन र यात्राको लागि आउँदो रहेछन् भन्ने चाहिँ बुझ्नु पर्यो है तपाईँहरूले। अब सबैभन्दा बढी पर्यटक कहाँबाट आउँदो रहेछन्? भारतबाट 27.70%, अमेरिकाबाट त्यसपछि 9.67% आउँदो रहेछन्। यो कुरा तपाईँले डाटा हेर्नु होला एकपटक है। अब त्यसपछि नागरिक उड्डयनको कुरा गर्छु। यो नागरिक उड्डयनको कुरा पनि धेरै त्यस्तो इम्पोर्टेन्ट छैन, थोरै ऊर्जाको कुरा गरेँ है मैले। ऊर्जाको कुरामा जम्मा विद्युत उत्पादन भनेको 3602 मेगावाट, जसमा जल विद्युत ऊर्जा भनेको 3336, अर्थात् चाहिँ तपाईँले बुझ्नुपर्ने है यो नवीकरणीय ऊर्जा सहितको विद्युत भनेको 3602 हो, त्यसमा जल विद्युत ऊर्जा भनेको 3336 मेगावाट छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। त्यसै गरी सौर्य ऊर्जा भनेको 117 मेगावाट, त्यसै गरी वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट उत्पादित ऊर्जा भनेको 90 मेगावाट, त्यसै गरी तापे थर्मल प्लान्टबाट उत्पादित ऊर्जा भनेको 53.4% छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। ल, वैकल्पिक ऊर्जा सहित विद्युतको पहुँच पुगेको जनसङ्ख्या 99% भनेर तपाईँले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यसै गरी नवीकरणीय ऊर्जाबाट विद्युतको पहुँच पुगेको जनसङ्ख्या कति छ भन्ने टाइपको क्वेसनमा 8.5% जनसङ्ख्यामा नेपालको नवीकरणीय ऊर्जाबाट विद्युत के गरेको छ, पुगेको छ भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ है। अब यो भौतिक पूर्वाधारको कुरा गरेको छु। यो भौतिक पूर्वाधारको कुराहरूमा कहिले उचाइ कस्तो छ, अर्थात् चाहिँ तपाईँले मध्य पहाडी लोक राजमार्गको लम्बाइ कति छ भन्ने टाइपको क्वेसन आयो भने 1879 लगाउनु होला। त्यसै गरी हुलाकी राजमार्गको लम्बाइको कुरा, यो भूगोलको कुराहरूमा थोरै ध्यान दिनु होला है।
अब अर्को कुरा छ, यो थोरै सञ्चारको कुरा गर्छु म, त्यसपछि सकाउँछु है। ल अब चाहिँ सूचना र सञ्चार प्रविधिमा छ, जसमा छ ब्रोडब्यान्ड इन्टरनेट सेवाको पहुँच पुगेको जनसङ्ख्या वडा भनेको 65.66, त्यसै गरी इन्टरनेट ग्राहक घनत्व 144.23%, त्यस्तै डिजिटल टिभीको पहुँच पुगेको जनसङ्ख्या 72% है। त्यसै गरी अब इम्पोर्टेन्ट एउटा के छ भनेदेखि रेडियो नेपालबाट कार्यक्रम सञ्चालन भएका भाषा भनेको 24 छ। हेर्नुहोस् त, रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा भनेको 25वटा। हेर्नुहोस् त यहाँ रेडियो नेपालबाट समाचार प्रसारण हुने भाषा भनेको 25वटा, रेडियो नेपालबाट कार्यक्रम सञ्चालन भएको भाषा भनेर 24वटा भनेर चाहिँ अहिलेको आर्थिक सर्वेक्षणले राखेको छ है त। त्यसै गरी रिले एफएमको सङ्ख्या भन्छ, रिले एफएमको सङ्ख्या भनेको 35 जना है, 35वटा। ल स्वास्थ्य क्षेत्रका कुराहरू, औसत आयुका कुराहरू गर्छ। एउटा औसत आयु छ इम्पोर्टेन्ट, नेपालको औसत आयु हेर्नुहोस् त 71.3% 3 वर्ष है। नेपालको औसत आयु तपाईँले बुझ्नुपर्ने कुरा, नेपालमा औसत आयु 71.3 वर्ष पुगेको छ भनेर बुझ्नु होला। अब शिक्षा स्वास्थ्यका सूचकहरू राखिदिएको यहाँ थोरै कुराहरू, यो चाहिँ तपाईँले अलिकति चाहिँ इम्पोर्टेन्ट छ, अलिकति हेर्नु होला। यहाँ थोरै चाहिँ आधारभूत खानेपानी पुगेको जनसङ्ख्या 96.85%, हेर्नुहोस् त आधारभूत। त्यसै गरी आधारभूत सरसफाइ पुगेको जनसङ्ख्या 95.5%। त्यसै गरी सुरक्षित उच्च मध्यम स्तरको खानेपानी पुगेको जनसङ्ख्या भनेको 28.5% छ है त। यो खानेपानी र सरसफाइको कुरा। र यति पढिसकेपछि कुल ग्रास्त उत्पादनमा प्रदेशको योगदान भन्ने छ। कुल ग्रास्त उत्पादनमा सबैभन्दा बढी प्रदेशको योगदान भनेको बागमती प्रदेशको 36.5 र सबैभन्दा कम भनेको कम प्रदेशको है। आर्थिक वृद्धि दर र कुल ग्रास्त उत्पादन फरक है। ल यति पढिसकेपछि यहाँ धेरै कुराहरू मैले चाहिँ राखिदिएको छु। दिगो विकासको समीक्षा पनि राखेको छ। यो डाटा एकपटक चाहिँ तपाईँले हेर्नुहोला। यति गरिसकेपछि आजको क्लास मैले चाहिँ इन्डिङ गरेँ। यहाँ अन्तिममा कार्यकारी सारांश भनेर राखेको छ। यो कार्यकारी सारांश पनि यही माथिकै अन्तर्गत रहेर कार्यकारी सारांश छ 50-60वटा बुँदामा। यो कार्यकारी सारांश हजुरले एकपल्ट चाहिँ हेर्नुहोला है, हेर्नुहोला। ल आजको क्लास चाहिँलाई म यहाँ अन्त्य गर्छु। धन्यवाद साथीहरू। अब तपाईँहरूको क्लास चाहिँ करिब चाहिँ म एउटा भोलि गण्डकी प्रदेशको एउटा सूचना प्रविधि भन्ने टपिक छ जस्तो लाग्छ तपाईँको बाँकी। लुम्बिनी प्रदेशको पनि सार्वजनिक खरिद नियमावली मैले लिइसकेँ। यो अन्तर्गत रहेर करिब करिब अब तपाईँको एउटा क्लासमा र नवीनतम कुराहरू म तपाईँलाई सेयर गरिदिन्छु। तथ्याङ्कहरू, आर्थिक सर्वेक्षण बजेट आज पढिहाल्यौँ हामीले। नजिकको इक्जाम दिने साथीहरूले अध्ययन गर्नुहोला। एउटा दुईटा क्लासमा तपाईँलाई आज म छलफल गर्छु। अब लिने अवस्था छ भने म तपाईँलाई भोलि लिन्छु, नभए तपाईँलाई ग्याप गरेर अलि अर्को क्लास हुँदाखेरि सुरु गर्छु। तपाईँले अहिले तत्काल चाहिँ कर्णाली र बागमतीको इक्जाम दिँदै गर्नुहुन्छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो कर्णाली र बागमती प्रदेशमा यदि म थोरै चाहिँ यो आर्थिक सर्वेक्षण चाहिँ कर्णालीको इक्जाम र बागमतीको इक्जाममा आधारित आएर त्यो योजनाहरू अस्ति पनि पढाएको छु, पढाउन कुन पर्ने र थोरै सम्भव भएसम्म मैले आर्थिक सर्वेक्षण बागमतीको पनि आर्थिक सर्वेक्षण सेयर गरिदिएको छु। कर्णालीको आर्थिक सर्वेक्षण मैले हेर्न पाएको छैन, मैले हेरेर त्यसलाई चाहिँ अपडेट गरेर तपाईँलाई चाहिँ भोलि पर्सितिर के हुन्छ जानकारी गराउँछु है। तपाईँको क्लास चाहिँ करिब करिब अब भोलि सूचना प्रविधि भन्ने एउटा टपिक छ, त्यो गण्डकी प्रदेशको हो। अब अहिले गण्डकी प्रदेशको तत्काल चाहिँ नजिक इक्जाम चाहिँ छैन होइन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ मैले यो क्लासलाई करिब करिब तपाईँको पाठ्यक्रममा आधारित रहेर 25-27वटा टपिक सकाएँ। यो अनलाइन क्लासमा करिब एक महिनासम्म सकियो। यो एक महिनासम्मको क्लासलाई चाहिँ तपाईँहरूले अब नोट पाउनु भएको छैन भने इन्क्वायरी लिनु होला। कुनै पढ्नुपर्ने जानकारी तपाईँ आर्थिक सर्वेक्षण कतै योजनाहरू कतै छुटेको छ भनेपछि सर मलाई यो नोट भन्नुहोला, हामीले फरवर्ड गरिदिन्छौँ। र अग्रिम रूपमा तपाईँहरूले चाहिँ यसलाई चाहिँ अलिक व्यापक रूपमा चाहिँ छलफल गर्नुहोला है। ल कर्णालीको टार्गेट मेरो सन्दर्भमा तपाईँलाई भन्नुपर्दा मेरो टपिक सेवा सम्बन्धी चन्द्र सरको टपिक हो। कर्णाली प्रदेशको एक दुईटा टपिक जस्तै कर्णालीको आर्थिक सामाजिक भूगोल भन्ने छ, त्यसमा नभए चाहिँ एउटा चाहिँ कर्णाली प्रदेशको प्रदेश भूगोल म भोलि पढाउँछु, नभए त्यसपछि भोलि कर्णाली प्रदेशको प्रदेश भूगोल र कर्णाली प्रदेशको के छ त्यो टपिकमा हेरेर तपाईँलाई भोलि जानकारी गराउँछु। कर्णाली प्रदेशलाई हिजो इतिहास मैले थोरै पढाएको थिएँ, त्यो पढिसकेपछि कर्णाली प्रदेशको आर्थिक सामाजिक सांस्कृतिक इतिहास भन्ने छ, त्यहाँ थोरै एक दुईटा टपिक जस्तो जोडिया छ। त्यसमा भूगोल भनेको त्यो कर्णाली प्रदेशको प्रोभिन्स भूगोलबाट आइहाल्छ। अब सामाजिक सांस्कृतिक कुराहरू चाहिँ त्यहाँको इतिहासको कुरा, कल्चरको कुराहरू चाहिँ थोरै सोध्न सक्छ, त्योमा म एउटा क्लासमा पढाउँछु है। ल चन्द्र सरले पढाउनुहुन्छ सेवा सम्बन्धी।
सेवा सम्बन्धी चन्द्र सरले पढाउनुहुन्छ। चन्द्र सरले पढाउने टपिक कर्णालीको सेवा सम्बन्धी हो। सेवा सम्बन्धी चन्द्र सरको पाठ है। मैले पढाउनु पर्ने यो आर्थिक विकासको पनि मैले तपाईँलाई अस्ति चाहिँ योजना कसरी पढ्ने, आर्थिक सर्वेक्षण कसरी पढ्ने भनेर अगाडिको क्लासमा तपाईँलाई पढाइसकेको छु। तर त्यो आर्थिक विकासको चन्द्र सरले पनि योजनाको कुरा चन्द्र सरले नै पढाउने हो। तर थोपै तपाईँलाई चाहिँ मैले जानकारी पनि गराइदिएको। अस्ति एउटा क्लास पनि लिएँ होला मैले, बागमती प्रदेशको डाटा तथ्याङ्क, बागमती प्रदेशको योजना कसरी पढ्ने भनेर। यो मेरा विगतका यहाँ चाहिँ भिडियोहरू अपलोड भएका होला, त्यो भिडियो एकपल्ट चाहिँ तपाईँले हेर्नु होला है। ल, बागमती र नेपालको आर्थिक सर्वेक्षण मलाई चाहिँ इन्क्वायरी गर्नु होला, म पठाइदिन्छु तपाईँलाई है त। ल ल, केही छ अरू इन्क्वायरी? 1-2 मिनट तपाईँ इन्क्वायरी लिन्छु। त्यसपछि तपाईँहरूको क्लास करिब करिब सकियो। पछि जोइन भएका साथीहरूलाई चाहिँ अर्को ग्रुप अर्थात् पछाडि आउने ग्रुपहरूमा फेरि लिनुहुन्छ तपाईँहरूले है। र यो एउटा क्लास चाहिँ मैले ल 3-4 गते कतिबाट लिएको क्लास हो। यो क्लास 27-28वटा टपिकमा आधारित रहेर करिब करिब हामीले एक महिनासम्म छलफल गऱ्यौँ। यो एक महिनासम्म छलफलमा 27वटा किताबमा तपाईँले सङ्घीय पाठ्यक्रम र 7वटै प्रदेशको पाठ्यक्रममा आधारित रहेर करिब करिब क्लास चाहिँ इन्डिङ गरिसकेँ मैले है। तपाईँहरूले करिब करिब चाहिँ लामो समय पछाडि जोइन हुनुभएको छ भने साथीहरूले थोरै बाँकी होला, होइन भने यो अन्तर्गत रहेर मैले धेरै कुराहरू है, धेरै कुराहरू पढाइसकेँ। ल, त्यही के इन्क्वायरी छ भने जानकारी गराउन साथीहरूले, होइन भने म आज क्लास चाहिँ इन्डिङ गर्छु है त। ल, अब अर्को क्लास मलाई ठ्याक्कै थाहा छैन, ल तपाईँले भिडियो हेर्दै गर्नु होला। अब अर्को अनलाइन ग्रुप चाहिँ अब कहिलेबाट सुरु हुन्छ, अब इन्स्टिट्युटसँग तपाईँले सम्पर्क गर्नुहोला है त। अब मेरो यो ग्रुप भनेको अनलाइन ग्रुप 4-5 गते सुरु भएको जस्तो लाग्छ, 3-4 गते। यो एक महिनासम्म करिब चल्यो। अब एक महिनासम्म यो इन्डिङ भयो। अब अर्को ग्रुप फेरि सुरुवात हुन्छ, तपाईँले रेगुलर त्यसमै लिन पाउनुहुन्छ क्लास, छुट्टीको क्लासहरू, अर्को क्लास पनि रेगुलर सुरु हुन्छ है त। ल, अब अहिले तत्काल बागमतीको 31 गते एक्जाम हुने साथीहरू अर्थात् कर्णालीको एक्जाम हुने साथीहरूलाई करिब करिब क्लास यही नै हो, इन्डिङ नै हो। ल, म भोलि तपाईँलाई कर्णालीको प्रोभिन्स प्रोफाइल चाहिँ पढाइदिन्छु। बागमतीको अस्ति पढाइसकेको छु मैले, कर्णालीको प्रदेश भूगोल थोरै तपाईँलाई पढाइदिन्छु है। कर्णालीको भोलि इक्जाम कहिले हो? कर्णालीको अलिक पछि जस्तो छ, म कर्णालीको भोलि प्रदेश भूगोल पढाइदिन्छु नभए, अनि भोलि म क्लास इन्डिङ गर्छु है त साथीहरू। ल ल, धन्यवाद।